मोहनचन्द्र अधिकारी नेपालको नेल्सन मन्डेला पनि भनेर चिनिन्छ।
आइन्दा यो कुरा नगर्नु होला मसित र रक्सी खाएर दामोदर शमशेरलाई प्रेम गरेका। त्यसमा केपी ओलीलाई एम्बिसन भनेको बडो विचित्र हुन्छ, तर उसलाई जानाजान पछाडिबाट दौडाएर गोली ठोकेर मारेको।
ओली र विद्या बीचको चाहिँ फेरि
यसबारेमा त अब विद्यादेवी रुमर चाहिँ नि मैले सुनेको भनिदिन्छु। प्राइम मिनिस्टर भएपछि त्यति चाहिँ नि भनेको छु, म तपाईँलाई सबै कुरा खोलिदिन्छु। दिल्ली बजारमा सिपी र मैले कुट्यौँ भनेर मदनलाई नै चढ्न भन्नुहोस् त भनेर भनेका हुन्।
नगर्दा मैले उहाँलाई फोन थमाएँ। थमाएपछि।
भन्ने पनि म आज खोलिदिन्छु कुरा।
बताइदिनुहोस् त।
अब मेरै आँखाले देखेको।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
मोहनचन्द्र अधिकारी नेपाली कम्युनिस्ट आन्दोलनको एउटा नायक, क्रान्तिकारी योद्धा, यस बेला कति वर्ष हुनुभयो?
87 सकेर 88मा चल्दै
87 सकेर 88। बीपीका बाबु कृष्णप्रसाद कोइराला लगायत त्यो परिवार र तपाईँहरूको परिवार पनि नाता र सम्बन्धको परिवार, फेरि नेपाली कम्युनिस्ट आन्दोलनका नायक मध्येका एक र नेपालका प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी
काका।
तपाईँको काका। अब यहाँबाट चर्चा गरौँ न, नेपालको क्रान्तिको सूत्रपात कसरी भयो र बीपी, मातृका, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी लगायतका टिमहरूको छलफल गृह कार्यमा त तपाईँ नजिकै हुनुहुन्थ्यो होला। यहाँका स्मरणहरू सम्झौँ न, विगतका घटनाक्रमहरू।
2004 सालमा पनि राणाहरूको विरोधमा मान्छेहरू लागेकै हुन्। चारजनाले आफ्नो कुर्बानी दिएकै हुन्। अब हामी के देख्छौँ भन्दाखेरि काङ्ग्रेसले राणाको विरोध गर्दाखेरि पहिले काङ्ग्रेस पार्टी 4 सालमा अब उपरान्त हतियारबन्द आन्दोलन गर्ने भन्ने पास भएको। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब कम्युनिस्ट पार्टी 2006 सालमा खोलिएको हो, 7 सालमा आन्दोलन भयो र कम्युनिस्टहरूले हामी पनि लड्छौँ, हामी पनि सहयोग गर्छौँ भन्दाखेरि काङ्ग्रेसहरूले मानेनन् भनौँ, या इन्डियामा बसेर त्यही आन्दोलन गरेको पनि मान्छेहरूलाई पनि उनीहरूले पक्रेर राखे कम्युनिस्टहरूलाई। त्यसरी के देखिन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसले त्यति बेला होलसोल नेपालको पिपुल सेन्टिमेन्टलाई चाहिँ नि क्याच गरेर हामीहरूले नै मात्रै गरेको हो भनेर देखाउनुको निम्ति कम्युनिस्टहरूसित उनले दोस्तीको हात बढाए। उनीहरूले आफ्नो सरकार चलाएको बेलामा त्यो
ए, काङ्ग्रेसको सरकारको पालामा कम्युनिस्टहरूलाई प्रतिबन्ध लगाइयो,
काङ्ग्रेसको सरकारको पालामा होइन, काङ्ग्रेसले हतियार उठाउने बित्तिकै त्यो भोलिपल्टदेखि नै पक्राउ सुरु गर्यो।
राणा सरकारले पक्राउ सुरु गर्यो।
होइन, काङ्ग्रेस सरकारले।
ए,
त्यसरी चाहिँ नि काङ्ग्रेस कम्युनिस्टको भेदभाव पूर्ण भएर यो देशमा राजनीति पन्पेको। हेर्नुहोस्,
अब मलाई अलिकति प्रश्न पारिदिनुहोस् न। तपाईँ मोहनचन्द्र अधिकारी कम्युनिस्ट नेता, तपाईँको काका भरतमोहन अधिकारी, मनमोहन अधिकारीहरू कम्युनिस्ट नेता, क्रान्तिका कुरा गर्दैछु। अनि तपाईँको काङ्ग्रेस चाहिँ कृष्णप्रसाद कोइराला र उनका छोराहरू गिरिजाप्रसाद कोइराला, मातृका प्रसाद कोइराला, बीपी कोइरालाहरू चाहिँ फेरि काङ्ग्रेस। फेरि तपाईँको कृष्णप्रसाद कोइराला गिरिजाका बाबु, कृष्णप्रसाद कोइरालाको भानिज तपाईँको हजुरबुवा। अनि एउटै नाता, एउटै परिवेश, अनि कसरी तपाईँहरू चाहिँ कम्युनिस्ट हुनुभयो, उहाँहरू चाहिँ कसरी काङ्ग्रेस हुनुभयो?
यसको फ्याक्टर कस्तो छ भन्दाखेरि बुवा, मेरो बुवा पनि काङ्ग्रेस, बाजे पनि काङ्ग्रेस।
तपाईँको
उहाँहरू मामा भान्जाकै के भन्छ सम्पत्ति कुर्की गरेको थियो नेपालको राणा गभर्मेन्टले।
कुल्की भनेको चाहिँ
कुर्की भनेको सरकारीकरण गरेको, जफत गरेको 4 वर्ष।
ए जफत गरेको।
अनि
किन किन के कारणले?
त्यो राजनीति गरे बापत। अनि यिनीहरू इन्डियामा हुँदाखेरि मेरो बुवा र हजुरबा अनि मनमोहनजी चाहिँ नि 1942को इन्डियाको अङ्ग्रेज छोडो आन्दोलनमा भाग लिनुभएको थियो उहाँहरूले।
इन्डियालाई स्वतन्त्र गर्नको लागि मनमोहन अधिकारीहरूले पनि त्यहाँ योगदान गर्नुभएको छ।
भएको छ। मनमोहनजी त जेलमै कम्युनिस्ट भएको, डाँगे भन्ने एउटा रसियन मार्काको कम्युनिस्ट नेता हुनुहुन्थ्यो।
ए
अनि उहाँले नै चेला बनायो मनमोहनजीलाई।
गिरिजाप्रसाद कोइराला, मातृका, बिपीहरू काङ्ग्रेस हुने, अनि तपाईँ अनि मनमोहन अधिकारी, भरतमोहन अधिकारीहरू चाहिँ कम्युनिस्ट हुने, यो चाहिँ कहाँबाट फुट आयो या फरक फरक विचार चाहिँ केले नयाँ फरक फरक बाटो चाहिँ कसरी लाग्यो?
यस्तो कुरो यस्तो हो, हामीहरू व्यक्तिगत रूपबाट जगतमोहन अधिकारी भन्ने एकजना काका चाहिँ नि भिसी हुनुहुन्थ्यो युनिभर्सिटीको। उहाँ चाहिँ नि लखनऊमा पढ्नुहुन्थ्यो। त्यति बेला इन्डियामा कम्युनिस्ट पार्टी जोइन गरेर मेम्बरसिप पाउनु भएको थियो,
भिसी पनि इन्डियामा?
होइन नेपालमा पढेर आएर भिसी भएको, वीरगन्जमा काम गर्नुहुन्थ्यो प्रिन्सिपल, पछिबाट भिसी हुनुभयो। त्यसरी के भन्दाखेरि आफ्नो आफ्नो स्थितिमा मान्छेको इन्डिभिजुअल पनि हुन्छ, मान्छेको स्ट्रगलको पनि कुरा हुन्छ। खास कुरा के भन्दाखेरि म चाहिँ कसरी भएँ भन्ने कुरा भन्न सक्छु। कम्युनिस्ट बन्नमा मलाई दुई किसिमको छाप परेको छ। एउटा मजदुरहरूलाई काङ्ग्रेसको सरकारले तिनतिरबाट जाली लगाएको मैदानमा मजदुरहरूले भाषण गर्दै थिए। त्यति बेला गएर काङ्ग्रेसको सरकारले 7 सालको क्रान्तिकारी भन्ने सरकारले गोली चलायो
को माथि चलाएको?
मजदुरहरूमाथि
ए विराटनगरमा।
विराटनगरमा।
यो भरतमोहन अधिकारी तपाईँको काका होइन, कान्छा बाबु, उहाँको पुस्तकमा छ त्यो विराटनगरमा काङ्ग्रेसले गरेको आक्रमण, त्यहाँ मनमोहन अधिकारी र नरबहादुर कर्मचारी, के अरे नरबहादुर कर्मचारी लगायतकाहरूमाथि कङ्ग्रेसीले आक्रमण गर्यो भनेको त्यो चाहिँ के थियो?
कान्छा बाबु।
त्यही घटना हो।
खास कुरा के भन्दाखेरि चाहिँ नि मलाई लागेको कुरामा चाहिँ नि म बाबुको छोरो, कस्टम अफिसरको छोरो हो म, र बाबुले अकुत सम्पत्ति कमाउनु भएको थियो र सबै नेपाली काङ्ग्रेसलाई पछि बिहा भइसकेपछि हामी कृष्ण प्रसादजीको घरमा गइरहन्थ्यौँ।
कृष्णप्रसाद भट्टराई कि कोइराला?
भट्टराई, कृष्ण प्रसाद भट्टराईलाई त म चिन्छु, कोइरालालाई चिन्दिनँ। म सानै थिएँ, म बच्चा हुँ। अनि चाहिँ नि त्यो घटनामा जब मजदुरहरूलाई गोली चलाइयो र मारियो, भोलिपल्ट बिहान तिनीहरूको शवलाई मुसलमानहरूले दफनाउने, हिन्दूहरूले जलाउने भनेर दुईतिरको आफ्नो आफ्नो मान्छेहरू चढेर एकै ट्रकमा लिएर आए। त्यो विराटनगरको मालपोत कार्यालयमा मेरो हजुरबा काम गर्नुहुन्थ्यो काङ्ग्रेसको जमानामा।
देखेको कुरा हो मैले। र त्यो सबलाई गिरिजा बाबुको दाजु केशव कोइराला गभर्नर थिए त्यति बेला, मिलिटरी गभर्नर।
गिरिजा प्रसादको दाजु केशव कोइराला।
विश्वेश्वरको भाइ, मातृका बाबुको भाइ होइन। तर के भन्दाखेरि विश्वेश्वर पूर्वाञ्चल कमान्डर, मातृका बाबु होल नेपालको कमान्डर भएर लडाइँ लडेको अब 7 सालको। अनि केशव कोइराला चाहिँ नि गभर्नर, मिलिटरी गभर्नर हुनुहुन्थ्यो। उहाँले आएर गाडी रोकाएर लिएर अगाडि जान दिनु भएन र तिनीहरूलाई तितर बितर गरिदिनु भयो। अनि दुईवटा घटना, एउटा त मजदुरहरूको लासलाई जलाउन र दफनाउन नपाएको कुरा मेरो आफ्नै आँखाले देखेँ। त्यस्तै गरिकन मलाई मनमोहनजीहरूलाई थुनेको पनि मलाई त्यति राम्रो लागेको थिएन। किन भन्दाखेरि उहाँहरूले सहयोग गर्छु भनेर आउँदाखेरि पक्राउ परेको र 7 सालको
यो कति सालतिरको कुरा हो? 7 सालको। भनेपछि यो काङ्ग्रेस सरकारले होइन कि काङ्ग्रेसको चाहिँ मुक्ति सेनाले गरेको हो, विद्रोही सेनाले, कि काङ्ग्रेसको सत्ता मनमोहन शमशेर प्रधानमन्त्री यो अन्तिम सरकारको पालामा हो?
विद्रोही सेना होइन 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 होइन, त्यो सरकार बनिसकेको थिएन, लडाइँ उठ्यो चालु मात्रै भइरहेको थियो हेर्नुहोस् है। अनि तर काङ्ग्रेस कस्तो हो भन्दाखेरि मेरो बाउ काङ्ग्रेस, मेरो बाजे काङ्ग्रेस भए पनि काङ्ग्रेस कस्तो हो भन्दाखेरि पहिले नै लगेर आफ्नो विरोधी कम्युनिस्टहरू हाम्रो विरोधी भनेर सुनिदिए
पहिले नै उनीहरूको सत्ता आउनुभन्दा पहिले नै
पहिले नै। लडाइँ सुरु भयो। अनि मनमोहनजीलाई लेप्रोसी थियो, अनि त्यो टेस्ट गराउन कलकत्ता जानलाई यहाँ बाउसित भेट्ने, हजुरबासित भेट्न भनेर आउनु भइरहेको थियो।
हजुरबासँग भनेको तपाईँको हजुरबासँग, मनमोहनको बुवासँग।
मेरो हजुरबा मनमोहनको बुवासँग घरमा भेटेर जाने भन्ने विचारले आउनुभएको रहेछ। अनि चाहिँ आउँदा आउँदै गाडीमा राखेर ल्याएर आफ्नो उसमा गिर्जामा ल्याएको। त्यस्तो अब एउटै नाता गोता भए तापनि त पार्टी भनेको त पार्टी हो नि, विचारको शक्ति भनेको आफ्नै किसिमको शक्ति हो। अनि त्यस कारणले पनि म मनमोहनजीहरू, नरबहादुर कमरेडहरू, अरू वीरबहादुर राई भन्ने थिए एकजना कमरेड, उनीहरू र अरू पनि एक दुईजना डिपी अधिकारीहरू पक्राउ परेका थिए। अनि उनीहरूसित भेट्न म गइरहेको थिएँ। त्यसको पनि प्रभाव पऱ्यो। म पार्टीको कुरा पनि लिएर आइदिने गर्थेँ। त्यो कुराले मलाई उ गर्यो, कम्युनिस्ट बन्नमा मद्दत गर्यो।
अब सुन्नु न, गिर्जा मातृका बिपीहरूको बुवा कृष्णप्रसाद कोइराला, अनि उनी कृष्णप्रसाद कोइराला र तपाईँको हजुरबुवाको नाम के?
रामचन्द्र अधिकारी।
रामचन्द्र अधिकारी। उहाँहरू सँगै बस्नुभएको इन्डियामा पनि निर्वासनमा पनि भनेर बीपी कोइरालाले लेखेका छन् नि।
हेर्नुहोस्,
तपाईँको हजुरबा कति सालमा खस्नुभयो?
22 सालमा
2022 सालमा।
कसो
2022 सालमा खस्नुभयो। अनि गिरिजाका बुवा चाहिँ त्योभन्दा धेरै तपाईँ जन्मिनुभन्दा, तपाईँले थाहा पाउनुभन्दा पहिले नै कृष्णप्रसाद कोइराला खसेका हुन्
आउनुपर्ने हो,
होइन? किनभने तपाईँलाई थाहा छैन
मलाई थाहा छैन।
उहाँको बारेमा। त्यही त बीपी कोइरालाले चाहिँ मेरो बुवा कृष्णप्रसाद कोइराला र उहाँको चाहिँ भानिज रामचन्द्र, के भन्नुभयो, रामचन्द्र अधिकारी है भनेर त पुस्तक लेखिएको छ। अब यहाँले यति भनिरहँदाखेरि काङ्ग्रेस राजा दरबार भनौँ र फेरि राणा सत्ता फर्काइदिन्छ कि भनेर प्रतीक्षामा बसेको चाहिँ राणा शासनका अन्तिम उत्तराधिकारी मोहन शमशेर, यी तीनवटा शक्ति दिल्लीमा गएर सम्झौता गरे, दिल्ली सम्झौता। त्यस पछाडि यसरी यसरी सरकार बनाउने भन्ने त्यहाँ एउटा ड्राफ्ट बन्यो होला। अब हाम्रो सरकार बनिहाल्छ भनेर उहीँबाटै घोषणा गरेछन् राणा सरकारलाई र कम्युनिस्टहरूमाथि दमन गरेछन्। काङ्ग्रेस सरकारमा नआइकनै त्यो जुट मिल विराटनगरमा जुन आक्रमण भयो भन्नुहुन्छ नि,
होइन, काङ्ग्रेसले त जुन दिनदेखि आर्म उठायो र आफ्नो हेडक्वार्टर रघुपति जितमेलमा राख्यो,
आर्मी उठायो भनेको उसको विद्रोही सेना कि सरकारी राणाको आर्मी?
राणाको आर्मी होइन, आफ्नो नेपाली काङ्ग्रेसको सेना, मुक्ति सेना, त्यो मुक्ति सेना सञ्चालन भएकै दिनदेखि नै कम्युनिस्टलाई पक्रिहाल्यो नि।
त्यो मुक्ति सेना भन्छन् होइन? ए, त्यो मुक्ति सेनाले दमन गर्न थाल्यो।
कम्युनिस्टहरूलाई पक्रेर गिरिजाबाबुले नै थुनेको हो। म पुगाइदिन्छु घरमा लगेर आफ्नो हेडक्वार्टरमा राखेर एउटा कोठामा मनमोहनजीलाई राखे। अनि बिस्तारै बिस्तारै अरू कम्युनिस्टहरूलाई पनि पक्रेर हाले।
भाइ छोरा।
भान्जे भाइलाई कि दाईलाई थुनिदिए।
दाईको छोरा मेरो हजुरबा, उनीहरूको भान्जी भाइ
गिर्जाका बुवाको भानिज होइन?
गिरिजा
गिर्जाको भान्दाई तपाईँको हजुरबुवा, भान्दाईको छोरा तपाईँको बुवा मनमोहनहरू, तपाईँ नाति हुनुभयो होइन?
मनमोहन।
अनि त्यो जस्तो काङ्ग्रेसको मुक्ति सेना तपाईँले कुरा गर्नुभयो नि, राणा सत्ता छँदै थियो, त्यसका विरुद्ध काङ्ग्रेसको मुक्ति सेना थियो, विद्रोहका लागि सशस्त्र सेना गठन गरेको थियो काङ्ग्रेसले। अनि आफ्नो सत्ता नआइकन पनि काङ्ग्रेसले चाहिँ विराटनगरमै उसको सेनाको अखाडै खोल्न सकेको थियो। कसरी सफल भयो त? राणाले आक्रमण गरेन?
आक्रमण त गऱ्यो नि, तर विद्या पछि त 7 सालको आन्दोलनमा त गोरमनी भन्ने एकजना मान्छेले त्यो बनाउने चाहिँ नि त्यो ट्र्याक्टरलाई त्यो फलामले सब चिज चारैतिरबाट घेरेर त्यसलाई फिट गरेको चाहिँ नि अर्को टेक्निसियनले हो।
आर्मीको ट्याङ्क जस्तो देखाउनलाई
अनि त्यो ट्याङ्कमा चढेर चाहिँ नि गोरमनी भन्ने एकजना आसामका मान्छे थिए, इन्डियाको आसामको मान्छे थिए। उनले के भन्दाखेरि चाहिँ नि हाँकेर लिएर गएर सबतिरबाट त्यो दिवाल राणाको बस्ने दिवाल फोडेर त्यसरी सेनाहरू अगाडि बढेर गएर लडाइँ जितेको कुरा हो।
जिते, राणाको सेना हार्यो।
त्यो हारो
अनि त्यस पछाडि चाहिँ विराटनगर जुट मिलमा काङ्ग्रेसको सेनाको त्यहाँ मुख्यालय
होइन होइन, त्यो मुख्यालय त उनीहरूले जुन दिन आएर सेना सञ्चालन गरे नि त्यही दिनदेखि जुटमिलमा सुरु गरिगयो नि।
ए खुल्ला रूपमा राणाको सेनाले केही गर्न सकेन।
गर्न सकेन। अब अनि पछिबाट चाहिँ नि पक्राउ पर्दाखेरि मैले त नरबहादुरजीलाई त भनिदिएको थिएँ, अहिले तपाईँहरू त्यस्तो उ नगर्नुहोस्, अब तपाईँ यो जुलुसमा नजानुहोस्, अहिले तपाईँलाई पक्राउने वाला छ भनेर मैले भनिदिएको थिएँ। तैपनि उहाँले पत्याउनु भयो, पत्याउनु भएन, परिस्थितिको कुरा उहाँ जान्नुहुन्छ होइन। अनि उहाँ एरेस्ट हुनुभयो। एउटा कालिका भन्ने एउटा तेली थियो काङ्ग्रेसको मान्छे, त्यसले पक्रियो एकातिरबाट एउटा मारवाडी काङ्ग्रेसको के अरे भन्दाखेरि कार्यकर्ता थियो, त्यसले पक्रेर नरबहादुरजीलाई एरेस्ट गरेको त मेरै आँखाले देखेको।
एरेस्ट मात्रै गरे कि भक्कु कुटे पनि?
अब भित्र लगेर कुटेका के कुटेनन् त्यो थाहा भएन, तर एरेस्ट गरेको चाहिँ मैले देखेको।
अनि पछाडि के शर्तमा छोडे?
पछाडि त उनीहरूलाई छोड्नुपर्छ भनेर जनताहरू लागेपछि छुट्ने चाहिँ छुटे। सबैभन्दा मुख्य कुरो के हो भन्दाखेरि मनमोहनजी र गिरिजाजी एउटै मिलमा काम गर्ने मान्छे हुन्, मजदुरी गर्ने मान्छे हुन्, technician, as a technician काम गर्ने मान्छे हुन्।
technician.
अब त्यस कारणले उनीहरूले आन्दोलन पनि गरे। अब त्योभन्दा पहिले नै बिपीलाई के अरे भन्दाखेरि पनि थुन्न पक्रेर लिएको 2 साल कि त्योभन्दा पहिले, अनि 2 सालमा छोडी पनि दियो, बिपीको क्यान्सर भयो भनेर थाहा भएपछि बिपीलाई छोडिदियो। मनमोहनजीहरूलाई 2-3 वर्ष जति राख्यो पनि जेलमा काठमाडौँमा ल्याएर विराटनगरबाट पैदल विराटनगरबाट पहाडको बाटोबाट लगाएर यहाँ ल्याएको, काठमाडौँ पुगाएर।
यो 7 सालभन्दा अगाडिको कुरा,
7 सालभन्दा पहिलेको कुरा।
पहिलेको कुरा।
तर पछिबाट के अरे भन्दाखेरि त्यही अब सबै रूपबाट थाहा पाएपछि मान्छेले आफ्नो सरकार भनेको सरकार हुँदो रहेछ वैचारिक रूपबाट भन्दा। हेर्नु, त्यसरी एरेस्ट भएको कुरा देखेर म चाहिँ नि काङ्ग्रेस, बाउ काङ्ग्रेस, बाजे काङ्ग्रेस भए पनि म चाहिँ त्यो गर्न सकिनँ काङ्ग्रेसमा। अनि मैले चाहिँ नि कम्युनिस्ट पार्टीको तिर लाग्ने विचार गरेँ र अब म मनमोहनजीसित पनि अब गएर भेट्नै पर्थ्यो होइन घरमा। पछि त भरतमोहनजीहरू सबै इन्डियामा पढ्न गए काकाहरू, म चाहिँ इन्डियामा पढ्न पनि गइनँ र म नेपालमै पढेको मान्छे हो। त्यस पछाडि 2007 सालको आन्दोलनको म देखेको हो, आफूले भोगेको हो कुराहरू, र त्यसरी म कम्युनिस्ट भएको हुँ। र अब 2008 सालमा फर्स्ट पार्टी काङ्ग्रेस भयो। त्यति बेला म फर्स्ट कम्युनिस्ट पार्टीको फर्स्ट पार्टी काङ्ग्रेसमा म भाग लिन सकेको मान्छे होइन। म 14 सालको दोस्रो महाधिवेशनमा चाहिँ नि मैले मोरङबाट डेलिगेसन हो म
कुन पार्टीको?
नेपाल कम्युनिस्ट पार्टीको 14
ए, नेपाल कम्युनिस्ट पार्टीको 2014 सालको दोस्रो महाधिवेशनको।
दोस्रो महाधिवेशन यो पोखरा दरबारमा,
कहाँ भएको थियो यो? कुन ठाउँमा?
यो काठमाडौँमा पोखरा
काठमाडौँमा। दरबार नारायणहिटी छेउछाउ हो, दरबार मार्गतिर?
दरबार मार्गैतिर पर्छ। म भनिदिन्छु नि नाम। त्यसको मालिक चाहिँ नि विराटनगरमा पञ्चायती गभर्मेन्ट हुँदाखेरि अञ्चल अध्यक्ष थियो।
त्यसको मालिक थर के राणै हो कि शाह हो?
राणा हो।
राणा हो। भनेपछि राजाको नातेदार पनि हो।
न त उता थाहा छैन, राजाको मान्छे हो त्यति थाहा छ। दामोदर शमशेर।
दामोदर शमशेर। त्यो घर सरकारी थियो कि निजी थियो?
उनीहरूले त्यो पार्टी महाधिवेशन गर्न दिएको मात्रै हो, त्यो निजी उनीहरूकै घर हो। र मैले चाहिँ नि यहाँ कोही मान्छे माथि बसेर टेप गर्दैछ हाम्रो कुराहरू भनेर डाक्टर रायमाझी त्यति बेलाका जेनरल सेक्रेटरी
केशरजङ रायमाझी।
त्यहाँ केशरजङ रायमाझीलाई भने पनि थिएँ। पार्टीमा त्यो सम्मेलनमा मैले महाधिवेशनमा कुरा पनि उठाएको हो, तर अब कसैले त्यति ध्यान दिनु भएन होइन। भर्खरको केटो थिएँ म, अब त्यसै के भन्दाखेरि ऊ भयो। र दोस्रो महाधिवेशनदेखि यताको कुरा चाहिँ म आफै भोगेको छु कम्युनिस्ट पार्टीको, र मलाई कतिपय कुराहरू याद छन्।
त्यो फोहरा दरबारको तपाईँहरूको दोस्रो राष्ट्रिय सम्मेलन रहेछ, त्यो सम्मेलनबाट चाहिँ केशरजङ रायमाझीहरू दरबार प्रवेश गरे भन्ने हो। त्यो सम्मेलनबाट विद्रोह भयो एउटा, त्यसबाट दूरी बढ्यो, कम्युनिस्ट आन्दोलन चाहिँ टुट र फुटको राजनीति त्यहाँबाट सुरु भयो हो।
हेर्नुहोस्, यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि रायमाझी, केशरजङ रायमाझी त्यति लडाकु कम्युनिस्ट होइन रहेछ। उनले मलाई पछि पनि सुनाउँथे, भेटमा म भेटिरहेको थिएँ र मलाई सुनाउँदा उनलाई जुन बम, क्र्याकर बमहरू दिइन्थ्यो यो स्पटमा गएर हान्नु भनेर, त्यो चाहिँ उनले जाने बाटोमा एउटा तलाउ जस्तो खन्याएको रहेछ, कलकत्तामा पोखरी, त्यो पोखरीमा हालिदिएर रहेछ। हेर्नु, त्यो कुरा उनले आफै स्वीकार गरे। हेर्नुहोस् सही।
त्यो दुश्मनमाथि प्रहार गर्नको लागि या आत्मरक्षाको लागि बोकेको बम लगेर पोखरीमा लगेर फालिदिने।
अब त्यस्तो गरेर हिँड्थे भन्थे मलाई है उनले। अनि 15 सालदेखि म जब भद्र अवज्ञा आन्दोलन सुरु भयो 15 सालमा, त्यहाँबाट राजनीतिक रूपले म त्यति बेला पब्लिक साइन्स कलेजमा पढ्थेँ, जुन अहिले के भने अमृत साइन्स कलेज भनेर नाम राखेको छ अमृतजी सेक्रेटरीको नाममा।
अमृत सेक्रेटरी के थरियो? अमृत के
अमृत अब नेवार हो कि छेत्री हो, बाहुन चाहिँ होइन,
सेक्रेटरी कुन पार्टीको? एमालेको के अरे कम्युनिस्ट पार्टीको?
पार्टीको होइन, त्यो कलेजको सेक्रेटरी।
ए
म पढाउनु पनि हुन्थ्यो। अनि त्यस्तो भएको हो। र अहिले अमृत साइन्स कलेज भनेको त्यही अमृतजीको नामबाट उहाँलाई हवाई दुर्घटनामा विदेश जाँदै हुनुहुन्थ्यो, त्यो हवाई दुर्घटनामा परेर मर्नुभएको हुनाले उहाँको नाममा त्यो कलेज पब्लिक साइन्स कलेज अहिले अमृत साइन्स कलेज भनेर चालु छ अहिले।
अनि एउटा कुरा मलाई प्रश्न पारिदिनु न, त राजाको समय हर चिजमा, कलेजमा होस्, सडकमा होस्, जेसुकैमा पनि राजा, राजपरिवार, राजपरिवारका नातेदार, आफन्त यिनीहरूकै मात्रै नाम हुन्थ्यो नि। अनि त्यो अमृत चाहिँ कसरी राखिन सम्भव भयो? त्यहाँ कुनै अवरोध, रोकटोक या कसरी के भयो?
अब रोकटोक त अब यो कुरा त 15 साल 16 सालको कुरा हो। त्यस कारणले काङ्ग्रेस र के अरे भन्दाखेरि राणाहरूको शासन व्यवस्था आयो। बिपीको गृहमन्त्री हटाइदिएर त्यसरी के अरे भनेदेखि 2070 सालमा महेन्द्र राजाले मिलिट्री कु गर्यो त्यो प्रजातान्त्रिक सरकारको विरुद्धमा।
विरुद्धमा प्रजातन्त्र अनि पञ्चायत सुरु भयो।
7 साल 70 साल
अनि त्यसमा
70 सालको पुस महिनाको तिर भएको हो घटना।
यो बीपी कोइराला गृहमन्त्री रहेका बेला यो 2007 सालको राजनीतिक परिवर्तन पछाडि राजा, काङ्ग्रेस र राणाको चाहिँ जुन दिल्ली सम्झौता भनिन्छ त्यस पछाडिको राजनीतिक परिवर्तन पछाडि राणै प्रधानमन्त्री मोहन शमशेरलाई पुनः प्रजातान्त्रिक सरकारको पनि प्रधानमन्त्री दिइयो।
हजुर हजुर
त्यसमा गृहमन्त्री बीपी कोइराला रहे। त्यो गृहमन्त्री बीपी कोइराला रहँदाखेरि उनको मन्त्रालय त्रिपुरेश्वरमा थियो र त्यहाँ राणाहरूले आक्रमण गरे भरत शमशेरका ग्रुपले, फेरि राणा सत्ता फर्काउनको लागि त्यसमा राजाले पनि घिउ थपिदिए, इन्डियाले पनि उचालो र मलाई मार्नलाई प्रयास गरिएको थियो। मसँग साथमा रिभल्भर भएको हुनाले मैले प्रतिरक्षाका लागि गोली चलाएँ, दुईजनालाई ठाउँमै ढालिदिएँ। त्यति देखेपछि अरू सबै बाफ्रे बाफ भएर भागेर मेरो ज्यान जोगियो भनेका छन्। तपाईँलाई त्यसबारेमा केही अनुभूति भोगाई केही स्मरण छ?
त्यो स्मरण छैन मलाई।
त्यो छैन है?
त्यस्तो कुरा हुन त अब त्यो कुरा भयो होला घटना त। अब म पनि सबै राजनीतिक पार्टीमा खुलेर लागेको म 7 सालदेखि मात्रै हो।
7 सालदेखि नै।
हेर्नुहोस्, अब त्यस कारणले मलाई यी सब बिपी गृहमन्त्री हुँदाको कुराहरू थाहा छैनन्। बिपी प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि उनले गरेका कतिपय कुराको बारेमा म 8 सालमा बिपीको घर गएर बिपी गृहमन्त्रीको हैसियतले आउँदाखेरि म भरतमोहनजी अरू अरू गएर कुरा गरिरहेको थियौँ। आमोद दाई अनि रमेश दाई भन्ने थापा थिए, रमेश थापा भन्ने थिए। आमोद उपाध्याय भन्ने काङ्ग्रेसको नेता पनि हो, सेन्ट्रल कमिटी मेम्बर हो। उहाँहरू बच्चामा चाहिँ हामी गइरहेछौँ। अनि मैले प्रश्न गरिरहेको थिएँ बिपीलाई कि यो बिपीले के भन्नुभयो भन्दाखेरि हाम्रो सङ्गठन खोल्नु पर्यो अब भनेर मैले भने विद्यार्थीको। बिपीले के भन्यो भन्दाखेरि ठिक छ, पटनामा हिमालयन फेडरेसन भन्ने नेपालीहरूको सङ्गठन छ, त्यसको मातहत म खोलाइदिउँला भनेर भने। अनि मैले के भने भन्दाखेरि हाम्रो राष्ट्र स्वतन्त्र राष्ट्र हो, त्यस कारणले हाम्रो सङ्गठन पनि स्वतन्त्र हुनुपर्छ भनेर भन्दाखेरि अनि बिपी चुप लाएर बसे। अनि हामीले आफ्नो सङ्गठन चाहिँ त्यो 7 सालको विराटनगरको त्रिजुद्ध एटी स्कुल भन्ने एउटा स्कुल थियो, 10 क्लाससम्म पढाउने। अनि त्यो स्कुलमा म पनि विद्यार्थी थिएँ, 6 क्लासमा, 6 क्लासको विद्यार्थी थिएँ। र त्यसरी के भन्दाखेरि मैले नै हो त्यो त्रिजुद्ध एटी स्कुल त्यो ढुङ्गाले हानी हानिकन त्यो फोडिदिएको, हेर्नुहोस्। अनि पछि भोलिपल्ट चाहिँ नि के देख्यो भन्दाखेरि कोइराला निवासबाट, मतलब काङ्ग्रेसको तर्फबाट चाहिँ आएर त्यहाँ आदर्श विद्यालय विराटनगर भनेर लेख्यो को रातो एउटा तुलमा अलिकति यस्तो लेखेर ल्याएर टाँगे। अनि यसो विचार गरेँ मैले, किन झगडा गर्नु, आखिर एउटा नाम जो राणाको नाम थियो त्यो हटाइहालियो, अब किन उ गर्नु भनेर म चुप लाएर बसेँ। उनीहरूले अहिलेसम्म पनि त्यो आदर्श विद्यालय विराटनगर नै हो, त्यो विराटनगरको एटी स्कुल। त्यस पछाडि अरू पनि स्कुलहरू, हाई स्कुलहरू थिए विराटनगरमा, त्यहाँ पनि सङ्गठन गरेको मैले विद्यार्थीहरूको। र एउटै विराटनगरको कमिटीले सबै विराटनगरको एची स्कुलको सङ्गठनलाई को सेन्टर मानेको थियो। त्यसरी हामीले स्वतन्त्र भयो विद्यार्थी सङ्गठन गरेका थियौँ। काठमाडौँमा चाहिँ नि कम्युनिस्ट पार्टीको तर्फबाट एउटा विद्यार्थी फेडरेसन भन्ने खोलेर छ र त्यसले 13 सालमा राष्ट्रिय काङ्ग्रेस गर्यो। अनि आफ्नो विद्यार्थीहरूको त्यो 13 सालको बेलाले चाहिँ नि भरतराज जोशी भन्ने धनकुटाको एकजना साथी कम्युनिस्ट पार्टीको मान्छे र वासुदेव ढुङ्गाना भन्ने प्रेसिडेन्ट भए र अनि भरत राज जोशी चाहिँ सेक्रेटरी भएर त्यो स्टुडेन्ट अर्गनाइजेसन खोले, फेडरेसन भनेर,
त्यो कुन निकट थियो? कम्युनिस्ट निकट थियो कि काङ्ग्रेस थियो कि?
कम्युनिस्ट निकटको।
कम्युनिस्ट निकट।
किनकि वासुदेव ढुङ्गाना कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी मेम्बर थिए।
नवराज सुवेदी पछिल्लो समय ज्ञानेन्द्र शाहले चाहिँ कमान्डर तोके, तिनकुनेमा बवन्डर भयो, आगो लगाए, पत्रकारलाई जलाए भन्छन् नि, ती नवराज सुवेदी पनि त्यस बेला तपाईँहरूको त्यो राजनीतिक कालमा थिए तपाईँहरूको जस्तै क्रान्तिमा या मुभमेन्टमा?
खै अब नवराज सुवेदी, नवराजजी हुनुहुन्थ्यो हुनुहुन्न थियो भनेर म त 15 साल पछाडि 14 सालदेखि म पढ्न मरेर यहाँ आएँ। त्योभन्दा पहिले म विराटै नगरमा बसेको। म जन्मेको चाहिँ नि मामा घरमा हो, दिल्ली बजारमा। र म 5 वर्षको हुँदाखेरि वीरगन्ज गएको हो आमासित। म वीरगन्ज गएँ, त्यहाँ पछाडि विराटनगर गइयो। र त्यसरी के भन्दाखेरि चाहिँ नि उसको चाहिँ नि अब त्यो अरू थाहा छैन मलाई। त नवराज सुवेदी कम्युनिस्ट पार्टी गरेको काङ्ग्रेस गरेको थाहा छैन मलाई।
अनि
अहिले रामचन्द्र पौडेल जुन अहिले राष्ट्रपति छन्, तिनी चाहिँ नि हामीले एउटा यो राजतन्त्रीय शासन व्यवस्थाको विरोध गर्न भनेर बनारसमा एउटा मिट गरेर विद्यार्थी र युवाहरूको मिटिङले चाहिँ नि फेडरेसन खोले। फेडरेसनको अन्तिम ऊ चाहिँ नि जिएस चाहिँ नि म हुँ। मेरो पालो के भन्दाखेरि अब यता स्वतन्त्र विद्यार्थी युनियन भएर खोलियो र त्यसलाई लिड गर्ने एउटा सेन्ट्रल कमिटी पनि बन्यो होइन। त्यस कारणले त्यसैमा यसको कन्टिन्युएसन फेडरेसनको गाभ दिएर कन्टिन्यू भएर कुरा टुङ्गाइदिएको हो। हेर्नुहोस्, अनि खास गरेर
रामचन्द्र पौडेल
रामचन्द्र पौडेल चाहिँ नि काङ्ग्रेसी ओरिजिनकै मान्छे हुन्।
उनीसँगको केही छ किस्सा छ त्यस बेलाको घटना केही छ?
अब उनी पनि काङ्ग्रेसको चाहिँ लडाकु मान्छे हुन्। हेर्नुहोस्,
हतियारै बोकेका हुन् मुक्ति सेनाको?
होइन, विद्यार्थी मिटिङमा, हामी मिटिङमा थियौँ, त्यो उनी आए र चाहिँ नि उनले भाषण गर्दाखेरि एउटा जोसिलो भाषण, रगतको खोलो बगाएर भए पनि काम गर्नुपर्छ सब चिज भनेको मैले थाहा पाइरहेछु।
एउटा क्रान्तिकारी जोस सहितको भाषण त्यो बनारसको,
कहाँ होइन, यहीँ काठमाडौँमा।
यी काठमाडौँमा।
त्यसै के भन्दाखेरि ऊ गरेको मान्छे हुन् रामचन्द्र त्यहाँनिर।
अनि सुन्नु न, बीपी कोइरालामाथि जुत्ता प्रहार भयो, म माथिको घेराबन्दी र षड्यन्त्रमा मेरै दाई मातृकाको हात भन्ने छ नि बीपीको अभिव्यक्ति आत्मवृत्तान्तमा, त्यो के हो? केही थाहा छ यस बारेमा?
केही थाहा छैन। मातृका बाबु र
यिनीहरूको दुश्मनीको कारण के हो त दाजुभाइको, बीपी र मातृकाको?
बीपी र मातृकाको दुश्मनी चाहिँ नि अब बीपी कान्छीपट्टिको छोरा, मातृका जेठापट्टिको छोरो, मातृका दाजु, बीपी भाइ, अनि मात्रै बिपीका अरू भाइहरू हुन्, तारिणी, केशव इत्यादि भन्नेहरू र गिर्जा, तिनजना चारजना के अरे भन्दाखेरि त्यहाँदेखि यिनीहरू कोइराला परिवारहरू हुन् कृष्णप्रसादका।
ए
र जेठीपट्टिको तर्फबाट चाहिँ नि मातृका प्रसाद कोइराला मात्रै हुन्। र इन्दिरा कोइराला भन्ने चाहिँ नि ऊ थियो पिनाकी बाबुको के अरे सित बिहा भएको थियो। शैलजा नेपाली काङ्ग्रेसकी एउटा लडाकु महिला,
शैलजा आचार्य।
शैलजा आचार्यकी आमा हुन् इन्दिरा। हेर्नुहोस् कि होइन,
शैलजा आचार्यको आमा इन्दिरा मातृकाको दिदी,
मातृकाको बहिनी।
ए मातृकाको बहिनी। शैलजा आचार्य भनेपछि महेश आचार्य।
महेश आचार्य त होइन
महेश आचार्य चाहिँ को हुन् त? गिर्जाहरूको भानिज भन्छन् त।
होइन होइन होइन
अर्थमन्त्री भएका थिए नि 56 सालमा।
होइन, म यसलाई चाहिँ विराटै नगरदेखि चिन्छु मैले।
उनी चाहिँ को हुन् त नातामा?
नातामा नातै पर्ने होइन नि, होइन होइन,
ए नाता पर्ने होइन। ए
उनी नाता पछि जोड्यो होलान् है या के भएको हो त्यो म भन्न सक्दिनँ। तर मलाई लाग्दैन कि मैले नबुझेको कुरा हो यो उनी नाता पर्ने भने। उनी त मेरो साथी मसितको क्लास फेलोको भाइ हो महेश। त्यस कारणले मैले त उनलाई त्यसरी कोइरालाहरूको भान्जा भनेर चिन्दैन।
अनि सुन्नु न, अब कोइराला परिवार त तपाईँको एउटा नाता सम्बन्धमा पनि रहेको एउटा परिवार रह्यो। राजनीतिक हिसाबले पनि त्यो बेला क्रान्तिको एउटै मैदानमा राजनीतिक विचार फरक भए पनि प्रजातन्त्र त एउटा साझा एजेन्डा थियो होइन। यद्यपि कम्युनिस्टहरूले गणतन्त्रसम्मको माग राख्थ्यो भने काङ्ग्रेसीहरूले तत्कालका लागि त्यस बेला भने भने नि तपस्वीका कुरा मैले जोड्न चाहेको। बीपी कोइरालाका पुस्तक पनि अलिकति यौनसँग नजिक रहेका उपन्यासहरू पनि सार्वजनिक भएका छन् होइन, यहाँहरूले त पढ्नु भएकै हो। अनि यौन र महिलाको मामिलामा बीपी अलि बढी ऊ थिए
अब हेर्नुहोस्,
के हो, यो प्रश्न पारिदिनुहोस् त।
यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि बिपीले फ्रायडेरियन थटलाई आफ्नो अङ्गीकार गरेको हो कि के गरेको हो त्यो चाहिँ थाहा छैन मलाई। हेर्नुहोस् अघि त्यसरी उनी प्राइम मिनिस्टर भए, उनी गृहमन्त्री भए, म त्यो गइराख्ने गरिदिन्थेँ क्या। कहिलेकाहीँ जान्थेँ, त्यो टिकाको दिन लिएर जान्थेँ मेरा बाबुहरूले,
दसैँको टिका लाउन चाहिँ जानुहुन्थ्यो।
जान्थेँ र त्यस्तो देखेको सुनेको। तर उनी फ्रायडको सिद्धान्तबाट प्रेरणा लिएका थिए अनि त्यति चाहिँ भन्न सकिन्छ।
त्यो भनेको चाहिँ के हो, ठ्याक्कै प्रश्न हुने गरी भन्नुहोस् त। त्यसलाई चाहिँ नेपाली साधारण जनताले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ के हो?
बुझ्ने भाषामा फ्रायडबाट उनी के भनेदेखि प्रभावित थिए,
त्यति।
प्रभावित चाहिँ थिए। उनको कथामा त्यो लेख कथाहरूमा त्यो कुरा झल्किन्छ। हेर्नुहोस् हो, हालाकि मैले बिपीको सबै कथा कुथुङ्गीहरू पढेको छैन र मसित पछिबाट बिपीको जेलमा भेट्न आउनुभएको थियो, काङ्ग्रेसीलाई पनि मसित पनि भेट भएको थियो।
ए बीपी भेट्न आउनु भएको थियो?
भेट्न आउँदा मैले चाहिँ नि के भनेको थिएँ भन्दाखेरि म नेपाललाई सिनो अमेरिकन धुरीबाट मात्रै देख्छु, इन्डो सोभियत धुरीबाट देख्दिनँ भनेर भनेको थिएँ।
बिपीले?
होइन, मैले बिपीलाई सिनो
ए तपाईँले सिनो अमेरिकन कोणबाट चीन र अमेरिकी त्यो भनेको के हो?
त्यो भनेको त्यति बेला भनेको मैले जति बेला पिङ पङ डिप्लोमेसी पनि थिएन हेर्नु, र वास्तविक इन्डो सोभियत को जुन चाहिँ प्याक भएर इन्डिया अलि प्रगतिशील भयो, रसियाले बनाइदिएन हो इन्डिया
रसियाको संरक्षण लगानी साथ सहयोगमा
सहयोगमा भएको हो। र त्यो इन्डिया अगाडि बढ्यो।
इन्डिया अगाडि बढ्यो।
त्यस पछाडि बिपीले मलाई के भन्नुभयो भन्दाखेरि आफ्नो क्यान्सर देखाएर के भन्दाखेरि म अहिले क्यान्सरले पीडित छु बाबु, अब तिम्रो यो कुरा चाहिँ नि म पछि बाँचेर आयो भने सुन्नुला व्याख्या, तिम्रो यो व्याख्या सिनो अमेरिका दोहोरीको व्याख्या चाहिँ सुन्नुला भन्नुभएको थियो। पछिबाट आउनै पाउनु अमेरिकामा पनि मरेर त
उही डेथ भयो बिपीको अमेरिकैमा,
वहीँ डेथ भयो कि यहाँ होला।
यहाँ आएपछि होला, किन आएपछि उपचार गरेर आएपछि फेरि वीरेन्द्रले जेल हाले भन्ने होइन कि महेन्द्रले?
महेन्द्रले जेल हालेको होइन। बिपीले त पछि त भन्नुभयो के भन्दाखेरि मेरो गर्दन राजाको गर्दन माथि रहन्छ भनेर।
त्यो त वीरेन्द्रको पालामा होइन। जस्तो बिपीलाई उपचारका लागि तत्कालीन राजा वीरेन्द्रले अमेरिका जानलाई अनुमति दिए नि, अनि त्यो उनको उपचार चलिरहँदाखेरि ओखलढुङ्गा काण्ड हुन्छ र उदयपुरमा लगेर हत्या गरिन्छ होइन यज्ञबहादुर कप्तान सहितलाई। के हो, तपाईँ त जेलमै हुनुहुन्थ्यो होला त्यस बेला।
उदयपुर उदय हामी त एकै ठाउँमा जेलमा बसेका मान्छे हौँ। अब म र केपी र पहिले लगेर हामीलाई पक्राउ गौरमा गरेको हो।
केपी शर्मा ओली अहिले एमालेको अध्यक्ष र प्रधानमन्त्री छन्, उनी र तपाईँ मोहनचन्द्र अधिकारी अनि अरू
प्रधान उनी अधिकारी पछिबाट अर्कीलाई पनि ल्याएको थियो, राधाकृष्ण मैनालीलाई।
ए पक्रेर राधाकृष्णहरूलाई, अनि यज्ञबहादुरलाई पनि सँगै।
होइन, यज्ञबहादुर हिउँमा नहिँड्न सकेर पक्राउ परेका, खुट्टाको औँलाहरू झरेका थिए हिउँले।
ए हिउँले।
अनि उनलाई पक्राउ परेपछि उनी र काङ्ग्रेसको साथी हुनुहुन्थ्यो भीमनारायण श्रेष्ठ भन्ने, उहाँ धनकुटाको मान्छे हो, काङ्ग्रेसी काम गर्ने मान्छे हो, लडाकु हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई त्यहाँ लगेर यहाँ यहाँ मारियो भनेर प्रचार गरिएको मात्रै हो, सँगै मारेको, यहाँ यतिमा पुगाएर मारियो भनेर अखबारमा आएको हो क्यारे यो कुरा, तर हो कि होइन भनेर बुझ्दाखेरि अब यज्ञबहादुरजी र म त म र केपी त भीमनारायणजीसित हामी त अब तिनजनालाई फाँसी हुने भनेको थियो, मलाई पनि फाँसी मागेको थियो।
तपाईँलाई पनि फाँसीको सजाय फैसला अदालतले कि प्रशासनले के हो?
अदालतमा मुद्दा म लडिनँ र केपीलाई चाहिँ नि केपीले केही गरे होइन त्यति बेलासम्म, कुनै आन्दोलनमा भाग लिएको या लडाइँमा भाग लिएको होइन, केही पनि होइन।
होइन,
र उनी के भन्दाखेरि रामनाथका बसेर पढ्ने अनि खाने विद्यार्थी हुन्। उनी घैलाटिब्बा स्कुलबाट म्याट्रिक पास गरेका हुन्, तर राम्रो डिभिजनमा पास गरेका हुन्, फर्स्ट क्लास पास गरेका।
केपी ओलीले फेरि 8 कक्षा फेल भनेर पनि भन्छन्, त्यो चाहिँ धेर गफ भएछ है
होइन, त्यो चाहिँ नि विरोधीले त्यो उ गरेको, म्याट्रिक पास चाहिँ छ।
छन् होइन। अनि सुन्नु न, यज्ञबहादुर कप्तान तपाईँसँगै जेलमा पनि बस्नुभएको, केपी शर्मा ओली तपाईँहरू सहयात्री सहकर्मी होइन, विभिन्न घटनामा जोडिनु भएको छ नि त। मैले जोडेको यज्ञबहादुरलाई अदालतकै फैसलाले मृत्युदण्ड दिइयो र हत्या गरियो भनिन्छ होइन त्यस बेलाको सरकारले।
हो
अनि तपाईँलाई पनि मृत्युदण्डको चाहिँ नि आदेश थियो भनिन्छ, अनि केपी ओलीलाई पनि मृत्युदण्डै थियो।
थिएन, एटेम्प्ट टु मर्डर मात्र उसको, उसले के गरेकै थिएन। एकैचोटि मुद्दा पनि लडेको थियो, मुद्दा हारेको।
ए मुद्दा लडेको हारेका? अनि तपाईँलाई मृत्युदण्डको किन सजाय
मलाई
सुनाइयो?
सुनायो त मलाई त फाँसी दिने कुरा थियो नि, तर अब काङ्ग्रेस र कम्युनिस्टको दुइटै खालको मान्छेलाई फाँसी दिन एकैचोटि दिँदाखेरि अझ भड्किन्छ भनेर
शत्रु बढ्ने भए भन्ने सत्तालाई डर भयो।
आन्दोलन भड्कियो र हामीहरूलाई त सेलमा राखिसकेको थियो पागलहरूसित। अनि त्यसरी चाहिँ नि मलाई लिएर जान्छ भन्ने कुरा भएको हो। तर मैले चाहिँ नि र एउटा रुमर यो पनि चलाइएको थियो कि माफी मागो भन्दाखेरि भीमनारायण र यज्ञबहादुरलाई फाँसी नदिने, जेल कैद गर्ने भन्ने ऊ पनि थियो, हल्ला पनि फिजाएको थिए। त्यति बेला मैले चाहिँ नि उहाँहरूको पञ्जिका आइसकेपछि मैले नै पञ्जिकामा सही गर्नुहोस् भनेर बहादुरीको साथ लड्नु नत्र लिएर गएर बिच बाटोमा गोली हानेर मारिदिन्छ, आफूसहित पनि हुँदैन, त्यसै गरेर त्यस कारणले बहादुरीका साथ मर्नुहोस् भनेर पञ्जिकामा सही गराएर हातका निशानहरू र खुट्टाको निशानहरू गराउनु त मै हो। त्यसले अहिले अमर शहीद त हो नि उहाँहरू। त्यो भन्दाखेरि त्यसरी के भन्दाखेरि हामी एकदम नजिकका के भन्दाखेरि साथी हौँ यज्ञबहादुरजी।
मान्छे उनलाई बाँच्ने हो भनेदेखि आत्मसमर्पण गर, मर्ने हो भनेदेखि आत्मसमर्पण नगर्ने हो भने मारिन्छौ भन्ने त्यो खालको थियो प्रशासनको त्यस बेला।
अब के भन्थे भन्दाखेरि के उनीहरूलाई गभर्मेन्टले माफी माग्न कुरा गरेका थिए।
ए
माफी मागेदेखि माफी दिने भन्ने कुरामा मैले भने त्यसोमा नलाग्नु।
तपाईँ भेट हुन पायो त्यस बेला?
त्यति बेला म सेलमै थिएँ, उनी पनि सेलमै थिए।
उनी पनि सेलमै थिए। अनि तपाईँकै साथमा रहेका यज्ञबहादुरलाई टिपेर लगेर मृत्युदण्ड दिइयो अनि मारियो।
अनि
त्यस पछाडि तपाईँको काल पर्खिरहेको थियो होइन त? तर यसलाई पनि मार्यो भने फेरि कम्युनिस्टहरू पनि भड्किन्छन् भन्ने डरले तत्कालका लागि ढिलाइ गर्यो। तर ढिलाइ त कसरी तपाईँ बाँच्न सफल हुनुभयो बताइदिनुहोस् त। अन्तिममा अब चाहिँ नमार्ने भन्ने कुरामा चाहिँ कहिले पुगेछ त्यस बेलाको पञ्चायत सरकार?
अन्तिममा त हाम्रो मुद्दा राखिराखेको थियो, उसले सिडिओले गरेको थियो, मुद्दा हालेको थियो। त्यो पनि चिनेकै चाहिँ सिडिओ थियो मेरो। अनि मैले सोधेँ कहाँ हाम्रो विरुद्धमा स्पेसल कोर्टले फैसला गरेको म र केपीको विरुद्धमा। र त्यति बेला स्पेसल कोर्टमा मैले मलाई चाहिने आजीवन कारावास, मृत्युदण्ड हटाएर आजीवन कारावास भनौँ। अनि मैले भने कति वर्ष आजीवन भनेको बाचुन्जेल हो कि कति हो भनेर सोधेँ उसलाई, जजलाई, त्यो उ गर्ने इन्क्वायरी गर्ने
विशेष अदालतको जजलाई।
विशेष अदालतमा सोद्धाखेरि 20 वर्ष मात्रै भयो हो भनेर भन्यो। अनि मैले भने म जेलबाट छुटेर पनि क्रान्ति गर्न सक्ने रहेछु, मलाई केही गम छैन, अब म ठिक छ, 20 वर्ष जेल बसेर म निक्लेर गर्छु भनेर चुपचाप बसेँ म जेलमा। हेर्नुहोस् कि अनि केही यताउता यसो उसो गरेर जेलका साथीहरू निक्ले। तर हामीहरूलाई के अरे भन्दाखेरि एउटा मामुली कम्युनिस्ट पार्टीको मनमोहनजीको पार्टीको उहाँको एउटा मान्छेलाई कुटेको भनेर सिपी र मैले कुट्यौँ भनेर सिपीलाई चाहिँ नि त्यहीँ राख्यो। म केपी र आरकेलाई चाहिँ नि चलान गरेर सेन्ट्रल जेल ल्याएँ।
त्यहीँ भनेको चाहिँ कुन जेल हो त्यो चाहिँ?
नखुमा नखु जेल,
सिपीहरूलाई चाहिँ नखु, सिपीहरूलाई नखुमै राख्यो। तपाईँ केपी ओली र राधाकृष्ण मैनालीलाई चाहिँ सेन्ट्रल जेल ल्यायो।
सेन्ट्रल जेल ल्यायो र हामीलाई सेलमा राख्यो। फेरि
सेल भनेको चाहिँ त्यो कस्तो हो?
गोलघर भनेको एउटा कोठा, त्यसमा दिसा पिसाबदेखि लिएर सब चिज गर्नुपर्ने त्यहीँभित्र।
त्यहीँ भित्रै,
अनि झ्याल पनि छैन, ऊ पनि छैन। अनि डन्डा फलामे डन्डीको उसले बार लगाएको छ, त्यसैमा टाल्चा ठोकेर राख्छ। 7 टाल्चाभित्र हामीलाई राख्छ।
त्यहीँ सुत्ने, त्यहीँ खाने, दिसा पिसाब त्यहीँ, झ्याल स्याल केही छैन, बन्द छ।
त्यहीँ केही छैन, बन्द छ। अनि अब पानी पर्दाखेरि पनि पानी पनि आउने, चिसोमा के याममा चाहिँ हामीलाई जाडो हुने यस्तो थियो त्यति बेला। र अहिले
तपाईँ कति 18 वर्ष कि 16 वर्ष जेल बस्नुभयो?
16 वर्ष 9 महिना।
16 वर्ष 9 महिना तपाईँ जेल बस्नुभयो। आजको यो परिवर्तनको जग त तपाईँहरूको जेल बसाइ थियो होला है, सत्य त त्यो होला नि। अनि 14 वर्ष बसेका केपी शर्मा ओली प्रधानमन्त्री भए, राधाकृष्ण मैनाली मन्त्री भए, सीपी मैनाली उप प्रधानमन्त्री भए, अब भरतमोहन अधिकारी तपाईँका काका अर्थमन्त्री भए, मनमोहन अधिकारी तपाईँका काका प्रधानमन्त्री भए। 16 वर्ष लगभग 17 वर्ष जेल बसेको तपाईँ चाहिँ मोहनचन्द्र अधिकारी चाहिँ सांसद मात्रै हुनुभयो,
म सांसद, अपर हाउसको सांसद म।
राष्ट्रिय सभाको सांसद। त्यति
त्यति
किन बनाएनन् कि मलाई पुग्यो नबनाऊ भन्नुभयो तपाईँले?
होइन, धेरैचोटि गएर भनियो केपीलाई ल्याएर प्रेसिडेन्ट भइसकेपछि चाहिँ केपीले अब कुनै के देखेर उनले मलाई रुचाएनन्। उनले आफ्नो पावर लगाएर अहिलेसम्म केही पनि दिएको छैन। मैले केपी प्रेसिडेन्ट भएपछि मलाई पार्टीले 4000 र 5000 त्यो दबाई खर्च दिन्थ्यो, त्यो पनि केपीले बन्द गरिदिए प्रेसिडेन्ट भएकै दिनदेखि। हेर्नुहोस् है, र त्यस्तो कुरा हो। अब केपी ओली अच्छा मान्छे, रद्दी मान्छे, यो इतिहासको कुरा हो।
तपाईँलाई लाग्छ होला नि त्यो लामो सङ्गत, त्यो क्रान्तिको समय कुनै स्वार्थ लोभ लालच हुँदैन थियो, जीवनै समर्पण गरे हो नि त। आजको जस्तो त यो टिकटक बनाउँदै फेसबुक चलाउँदै आन्दोलन गर्ने समय त थिएन। देख्ने बित्तिकै गोली खानु पर्थ्यो या पक्राउ पर्दाखेरि पनि अदालतको आदेशबाट पनि
कहाँ
मृत्युलाई सहनु पर्थ्यो,
चलानी गरेर बिचमा मार्नु भएर
सामान्य थियो।
सामान्य थियो। चन्द्रिकानन्द खरेल भन्ने एउटा भित्री पुलिस, बाहिर सिडिओ, गुप्तचर विभागको पुलिस थियो, बाहिर चाहिने सिडिओ भन्थे। हेर्नु, त्यसले मलाई र केपीलाई पैदल लिएर जानु र बिच बाटोमा गोली ठोकेर के अरे भन्दाखेरि मार्नुभन्दा मेरो भाइ पर्ने एउटा पुलिस इन्सपेक्टर भन्दा तल असही भएको हुनाले उसलाई इन्सपेक्टर र चन्द्रिकानन्दले अर्डर दिए। उसले भन्यो म टेर दिने दाजुभाइलाई मार्न सक्दिनँ, गएर गोली हानेर मलाई गाडी दिनुहुन्छ भन्दाखेरि वीरगञ्ज थाना डिएसपी थाना को उसमा म लिएर गइदिन्छु, होइन भन्दाखेरि म त्यसरी लिएर जान्न भनेपछि गाडी दिएर अनि यो पनि हामीलाई थाहा हुन्न थियो, तर उसले आफ्नो त्यो इन्सपेक्टर
हवलदार होला,
हवलदार हो कि के
जवान सवान होला कि?
हजुर
अब असैबाट तल त हवलदार भयो, सही सही इन्सपेक्टर, इन्सपेक्टरबाट सही, सहीबाट असै, असै पछाडि हवलदार।
हवलदारलाई सुनाउने किसिमले भने चाहिँ नि हामीलाई सुन्नुहोस् भनेर हो भन्न चाहिँ नि उनलाई न्यारेट गरे कि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो र मैले चाहिँ मान्न र अब गाडी दिएर गाडीमा लिएर गएँ। एउटै हत्केली लगाएको नि केपी र मैले त।
एउटै हतकडी लगाएको, सँगसँगै क्रान्तिमा लामो समय यात्रा गरेको, अनि आज केपी शर्मा ओलीले तपाईँमाथि यस तहको दुश्मनी नै भन्नु पर्यो नि त, एक तहमा त होइन, अपमान या योगदानको सम्मान, अपमान नगरेको भने पनि योगदानको सम्मान त नगरेको हो नि त, होइन?
अपमान मात्रै, अपमान
त्यो कारण के हुनसक्छ भन्नुहोस् त?
अब कस्तो अब के हुन सक्छ भनेर त मलाई चाहिँ थाहा छैन। यो केपीजीसित सोध्ने कुरा हो, हेर्नुहोस् अघि। तर केपी ओलीले मसित जुन व्यवहार मैले गरेको केपीसित किन रति व्यवहार होइन,
छैन। म हाम्रो स्कुले जीवनको एउटा ठट्यौली प्रसङ्ग सम्झिन्छु। कहिलेकाहीँ झै झगडा चाहिँ एउटै मन पराएकी युवती, एउटा युवतीलाई दुईजनाले मन परायो भने पनि झगडा हुन्थ्यो क्या। तपाईँहरूको क्रान्तिका समय त्यस्तो त भएन?
त्यस्तो भएन। अब म अनम्यारिड हो, म 46 सालमा छुटेपछि 47 सालमा मसित बिहा भएको,
कति वर्षको उमेरमा?
52 वर्षको,
52 वर्षको उमेरमा। यो कुन समय हो, कति सालतिर?
46मा 47मा बिहा भयो, 47
46 साल। भनेपछि त बहुदल आएपछि
मौदल आएपछि त होइन।
त्यो समयसम्म तपाईँको वैवाहिक सम्बन्ध पनि या विवाह पनि हुन सकेन, जीवनै क्रान्तिमा होम्नुभयो।
अब होम्ने नहोम्ने त अब त्यो त जनताको कुरा, जनताले एनालाइसिस गर्ने कुरा हो। अब
राधिका र केपी शर्मा ओलीको चाहिँ कसरी विवाह भयो?
राधिका र केपी ओलीको लभ म्यारेज हो।
यो क्रान्तिकै समय भयो कि बहुदल पछाडि नै हो त?
अब यो चाहिँ नि क्रान्तिको समय हो केमा अब राधिकाको घरमा केपी अन्डरग्राउन्ड बस्थे, अनि
जेल पर्नुभन्दा पहिलेको कुरा कि जेलबाट छुटेपछि?
जेलबाट छुटेपछि होइन पहिलेको।
जेलभन्दा पहिलेको कुरा।
अनि के अरे भन्दाखेरि त्यति बेला अब ऊ गरेको हो होइन। केपी मान्छे बेइमान हो भन्ने कुरा त 2062को आन्दोलनमा केपी राजा ज्ञानेन्द्रलाई भेट्न पोखरा गइरहेको थियो। एउटा त्यो तिम्रो साथीको दुला हुनुहुन्न, अब हाम्रो जग्गाको निम्ति के भन्दाखेरि म कोसिस गरिदिन्छु भनेर भन्नु भएन। त्यो के ऊ के नाम हो अहिले मैले सबहरू नाम उठेको छ।
तपाईँलाई याद छ त?
होइन, तिम्रो साथीको दुला चाहिँ नि हो।
जे भए पनि उहाँ आमाको साथीको दुला।
उहाँले मलाई के उहाँ चाहिँ नि मैले किन चिनेको भन्दाखेरि म अप्पर हाउसमा बसेँ, अनि अप्पर हाउसको सेक्रेटरी हो उहाँ, गभर्मेन्टको तर्फबाट सेक्रेटरीको ले चलाउने त ऊहरू। अनि त्यो उहाँले मलाई सोध्नुभयो, खोइ मोहनजी तपाईँ हामी त यहीँ छौँ, आन्दोलन छौँ, 62को आन्दोलनको कुरा गर्दैछौँ। अनि केपी ओलीजी त राजासित कुरा गर्न, ज्ञानेन्द्रसित कुरा गर्न पोखरा जानुभएको रहेछ भन्ने सुने, क्या हो भनेर सोधे मलाई। मैले भने मलाई थाहा छैन, तर हो कि होइन भनेर इन्क्वायरी गरेपछि त्यो दिन उहाँ हामीसित हुनुहुन्न थियो केपीजी। केपीजी आन्दोलनको र पनि गर्नुभएको होइन, उहाँले जेल पर्नुभयो एटेम्प्ट मसित हिँडे बाबत। र 14 वर्ष त एटेम्प्ट मर्डर त जसलाई पनि दिने भयो उसले। अब 10 वर्षकोलाई अब गर्दा गर्दा तानतुन गरेर पञ्चायतीहरूले हामीलाई उनलाई 14 वर्ष, मलाई 16 वर्ष 9 महिना जेल हाल्यो।
तपाईँहरू छुट्टे पछाडि गणेशमान सिंह काङ्ग्रेसका नेता, उनले स्वागत गरेका थिए?
थिए।
तपाईँ अरू को को हुनुहुन्थ्यो तपाईँहरू छुट्नेमा? केपी ओली?
हामी छुट्नेमा ओ त्यहाँ त्यो फोटोमा लेखेको छ सबै नाम।
ए यो फोटोमा ए
रिहागर रिलिज भनेर लेखेको छ नि।
अमर अधिकारी, अमर कार्की, घनेन्द्र बस्नेत, धर्मलाल राजवंशी, दुर्गा अधिकारी, नरेश खरेल, पानवीर विश्वकर्मा, भीष्म धिताल, भोगेन्द्र राजवंशी, मनकुमार गौतम, मनकुमार तामाङ, अनि के हो गगन डर्गी सतार, गर्डी सतार, ए
के सताएको थियो नि
मलाई
अनि मोहनचन्द्र अधिकारी। अनि केपी ओलीको त नामै छैन त।
उनी छुटिसकेका थिए नि त।
केपी योगदान
ए
उनी त के अरे भन्दाखेरि 42मा छुटेका हुन्।
ए
उनी केपी आरके र मोहननाथ प्रसाद चाहिँ एकै दिन छुटेका हुन् 42मा।
ए तपाईँ चाहिँ पछि छुट्नुभयो। तपाईँ कतिमा?
पछि अब मलाई छोडिदिन्थ्यो होला होइन, तर साथीहरूको र पार्टीको पनि रह्यो के अरे भन्दाखेरि अहिले नछुट्नु, सबै साथीहरूलाई लिएर छुट्नुपर्छ भन्ने धारणा जस्तो कुराहरू मैले आफै भनेको थिएँ। म अरूलाई जेलमा राख्नु म एक्लै निक्लिनँ भनेर भनेको थिएँ।
मा छोडेर एक्लै निस्किँदिनँ।
र त्यसरी गरेर हामीसित
खास 10 वर्ष रहेछ होइन बुढा, 10 वर्ष सजाय तोकेको रहेछ, थपेर 14 र 16 बनाए।
तपाईँहरूलाई त्यो अदालतले तोकेको चाहिँ 10 वर्ष, अनि केपी ओलीलाई 14 वर्ष बनाइदियो पछाडि, अनि तपाईँलाई 16 वर्ष बनाइदियो कि यो मन लाग्दै जे गर्दा पनि हुन्थ्यो त्यस बेलाको राज्य प्रशासनले?
होइन, मलाई त एटेम्प्ट टु मर्डर होइन नि,
बसेकै 16 वर्ष
ए केसै मर्डर।
मलाई त केसै मर्डर मैले स्वीकार
ए तपाईँलाई 16 वर्ष तोकेको हो, केपी ओलीलाई 14 वर्ष तोकेको हो।
तोक्या चाहिँ नि 20 वर्ष हो, मलाई
बसेकै टाइमै 16 वर्ष
ए अँ
20 वर्ष हो तोक्या।
नपुग्ने।
अनि के अरे भन्दाखेरि 16 वर्षमा धेरै साथीहरूले गरेपछि अनि हामीले अब बिपीले पनि हामीलाई भन्नुभइरहेको थियो, तिमीहरू शान्तिपूर्ण तरिकाले जान्छौ कि आन्दोलन गर्छौ कि तिमीहरू क्रान्ति नै गर्ने हो भनेर भन्दा मैले भने अहिलेको परिस्थितिमा केही बोल्ने लेख्ने अधिकार दिएको छ होइन, र सङ्गठनहरू गर्न सकिन्छ। त्यस कारणले हामी पहिले जनआन्दोलनको हिसाबले हामी शान्तिपूर्ण तरिकाले जाने, अहिले आवश्यकता पऱ्यो भने हतियार उठा भनेर भनिदियो बिपीलाई।
बीपी त्यस बेला राज्यको पक्षबाट आएका थिए कि कुन या तपाईँहरूको नाता सम्बन्धको काङ्ग्रेसको?
होइन होइन, काङ्ग्रेस त्यस्तो
अनि बिपिआरजी तपाईँ जेलमा त्यो हत्याको कारणले गर्दा बिपिआरजी खुल्लै हिँड्न पाउँथे? प्रतिबन्ध थिएन,
उनीहरूमा चार लगाएको थिएन नि, चार थिएन।
चार्ज थिएन है।
उन त पछि त राजा वीरेन्द्रको पालामा त मेरो गर्दन माथि रहनेछ भनिहाल्यो नि। त्यस कारणले अहिले नेपालीहरूले त्यति उ पनि गरेनन्। हालाकि अब एउटा बाँच्ने जिजीविषा होइन, इच्छा हुन्छ। हेर्नुहोस्, अघि चेतनशील प्राणीमा पनि हुन्छ, अचेतनमा पनि हुन्छ। जुन पनि प्राणी भएपछि त्यो मर्न खोज्दैन।
त 28 सालको काण्ड चाहिँ तपाईँले नै घटाएको हो?
28 सालको काण्ड मैले नै घटाएको भनेर मैले एउटा एकजनाले घटाएको होइन, घटाएको हाम्रो के भने क्रान्तिकारी कम्युनिस्ट पार्टीको जाने बेलामा म, रामनाथ र एकजना इन्डियन साथी थियौँ गएको। तर सोद्धाखेरि मैले
नक्सलवादी आन्दोलनको?
नक्सलबाडी आन्दोलनको साथी थिए एकजना। र त्यो मैले आफ्नो म त प्रान्तीय कमिटीको मेम्बरको हैसियतले म त्यहाँ काम गर्न गएको, जिम्मेवारी गर्दै थिएँ झापा र इलाममा। अनि चाहिँ नि अब पछिबाट मैले जब आन्दोलन गर्नुपर्ने भयो, त्यस पछाडि मैले एउटा कमिटी गठन गरेर के भन्दाखेरि चाहिँ नि गोरिल्ला दल खोल्यौँ हामीले, दुई चार ठाउँमा पनि खोल्यौँ गोरिल्ला दलहरू। अब त्यसरी चाहिँ नि केपी ओली एउटा गोरिल्ला दलका मेम्बर चाहिँ रहे, तर कुनै पनि हत्या
भौतिक रूपमा सक्रियता रहेन उनको। अनि सुन्नु न, झापा विद्रोह भनेको सामन्तहरूको चाहिँ अथाह सम्पत्ति, त्यस बेलाको शासकबाट उनीहरूले प्राप्त गरेको शक्ति र सम्पत्ति ती गरिब र निमुखा जनताहरूलाई बाँडिदिनु पर्ने त्यो जग्गा थियो होला, अन्न थियो होला, र वर्गीय क्रान्तिको एउटा चाहिँ तपाईँहरूले त्यहाँबाट सन्देश दिनुपर्ने थियो होला।
हामीले
तर अन्ततको त त्यो 28 सालको क्रान्ति चाहिँ अलि हिंसात्मक भयो भन्छन् नि, यो भएको चाहिँ के हो?
हिंसात्मक अब भन्नुहोस् न, अब पञ्चायती व्यवस्था छ, के पञ्चको राज्य व्यवस्था छ, अरू कसैलाई बोल्न दिँदैन, लेख्न दिँदैन, पढ्न दिँदैन, सङ्गठन गर्न दिँदैन, खालि पञ्चायत मात्रै लाई दिने। कतिपय कम्युनिस्टहरू पञ्चायतमा पनि त लागिने, लाग्नलाई नामै चलेका कम्युनिस्टहरू पनि लागे आफ्नो बाध्यताको कारण होइन। तर अब त्यो झापा आन्दोलनको सुरुवात गर्ने र झापा आन्दोलनको उ गर्ने भन्ने आइडिया मेरो हो। अनि हामी
छोटकरीमा भन्दा तपाईँकै नेतृत्व हो, तपाईँकै कमान्ड हो। अनि राधाकृष्णहरू चाहिँ के थिए त्यस बेला राजनीतिक हैसियतमा?
उहाँहरू त्यो उसको के अरे त्यो कमिटीमा एक्सन भइसकेपछि खोलेको हो पार्टी।
ए, झापा विद्रोहबाट एउटा क्रान्तिको चाहिँ मुभमेन्टलाई सुरु गरियो, अनि त्यहीँबाट अनि त्यस पछाडि चाहिँ पार्टी बन्न थाल्यो।
त्यो त्यस पछाडि क्रान्तिकारी पार्टी गठन गरेको। त्यसमा केपी ओलीलाई सेक्रेटरी दिने भन्ने पनि म आज खोलिदिन्छु कुरा।
बताइदिनुहोस् त।
अब के हो भन्दाखेरि चाहिँ नि अहिले नेताजी भएको छन्, उनलाई सागर भन्ने टेकनेम राखेको एकजना, अहिले मैले नाम बिर्सेँ, रियल नेम सागर भन्ने एउटा साथी थिए, हाम्रो सिपी मैनालीको वाइफको दाजु। उनीले के भने भन्दाखेरि यो खड्गप्रसाद ओलीलाई नेता बनाउनुपर्छ, काम नगरेपछि निकालिदिनुपर्छ भनेर भने। हेर्नु, अनि अब अन्तिममा त गएर सबले हात उठाइसके, अनि म र अर्केले हात उठा थिएनौँ, त अन्तिममा त उठाउनु पऱ्यो नि। हामी त्यस्तो बाध्यतामा उठाएको। केपी ओलीले काम गर्दैन, उसलाई हटाउनुपर्छ भनेर राखे। यो आइडियाबाट उनलाई नेता चुनेको। अब भयो के भन्दाखेरि पछिबाट म त इन्डिया पनि गएँ, म पूर्वबाट पश्चिमतिर गर्ने कि नगर्ने भनेर सिलसिलामा एकजना मेरो अलि नजिकको नाता पर्ने मामा पर्ने मान्छेले न्यौपाने हुन्, उनीहरू अब त्यो उ गरेर चाहिँ नि मसित कुरा गर्दाखेरि केपी ओलीलाई म भएको ठाउँमा मलाई जुन केटाले बनारससम्म लिएर गइदिएको थिएँ,
बनारस।
बनारससम्म गाइड गरेर त्यही नै मान्छेले फेरि म भएको ठाउँमा ल्याइदिए केपीलाई। हेर्नु, अनि केपीले
अनि केपीले काम गर्न सकेनन् भनेर हात उठाएर कारबाही गरेको भनेको होइन?
होइन, केपीले काम गर्न नसक्ने मलाई त रामनाथ दाहाललाई दिया हो सेक्रेटरी पहिले। अनि के भन्दाखेरि केपीलाई चाहिँ नि त्यही भनाइ नै त्यही, उनलाई हटाउनुपर्छ, काम गर्दैन यसले,
यो अल्छी छ।
यो अल्छी छ, यसले आन्दोलनको काम गर्दैन, कुनै पनि काम गरे होइन।
अनि हटाउन चाहिँ हटाइयो त्यस बेला केपीलाई हटाइयो।
अनि म
इन्डिया गए पछाडि फेरि इन्डिया लगिदिए।
इन्डियामा गएर मसित केपीले के भने भन्दाखेरि चाहिँ नि म भएको ठाउँमा पुगेपछि मलाई भने, मलाई कुमाईहरूले के अरे भन्दाखेरि निकालिदिए, लौ घर यो देशतिरै नेपालतिरै गएर झापै गएर यसको मलाई बनाइदिनु पऱ्यो भनेर भने। अब मैले भने के भन्दाखेरि गर्ने त देशमै क्रान्ति गर्ने हो, अब यहाँ इन्डिया बस्नमा आएको पनि होइन, र म चाहिँ नि पश्चिमतिर पनि एक्सन गर्ने कि नगर्ने भनेर मान्छेहरूले प्रश्न राखेपछि मेरो एक्सपिरियन्स त मैले बताइदिनु पऱ्यो होइन। अनि मैले गाइड गरिदिनुको निम्ति म यहाँ बसेको हुँ भनेर भनेको थिएँ। अब उनले चाहिँ नि अहिले प्रचार गरेका छन्, मैले फर्काएर ल्याएको भनेर।
ए तपाईँलाई इन्डियाबाट फर्काएर ल्याएको भनेर केपीले फेरि प्रचार गरिदिए।
अहिले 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 अब प्राइम मिनिस्टर भएपछि आजकल उनी यस्तो पनि प्रचार गरेर हिँडेका छन्।
अहिले मोहनचन्द्र देश छोडेर इन्डिया भागेका थिए, मैले त्यहाँबाट नेपाल लिएर आएर देशमै क्रान्ति गरौँ भनेर मैले ल्याएको भनेर उनले अहिले प्रचार गरे। तर सत्य चाहिँ तपाईँ इन्डिया गएको बेला र यतातिर उनलाई पदबाट हटाएपछि तपाईँलाई भेट्न गएका थिए केपी ओली चाहिँ, तपाईँको भनाइ चाहिँ त्यो हो?
र अब कस्तो भन्दाखेरि केपी ओलीले आफैले 41 सालमा भनेका छन् कि मैले पहिले नै बुझेर यो हतियारबन्दा मा रहेका गोरिल्ला आन्दोलनकारीहरूसित सङ्घर्ष नगरिकन बेग्लै अर्को शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने पार्टी खोल्नु पर्ने रहेछ, त्यति बेला बुझिएन भनेर आफै पछि भनेका छन् केपी ओलीले।
केपी ओलीले
है, केपी ओली चाहिँ नि
क्रान्तिकारी स्वभावका त्यो एउटा युवा जोस जाँगर कम्युनिस्टहरूको त्यो चरित्रका होइनन् भन्नुहुन्छ?
कुनै मानेमा क्रान्तिकारी होइनन् उनी।
अनि तपाईँलाई इन्डिया भेट्न गएका चाहिँ मलाई पदबाट हटाइदिए, मलाई फेरि पार्टीमा राखिदिनु पर्यो भनेर गएका कि किन गएका केपी ओली तपाईँलाई भेट्न?
केपी ओली मकहाँ गएको
के स्वार्थ लिएर गए?
उनले भने नै त्यही, मैले भनेकै शब्द भनेको। हेर्नुहोस्, मलाई कुमाईहरूले निकालिदिए, अब फेरि गएर गरिदिनु पर्यो भनेर।
अनि उनी पनि कुमाई, अनि कुन कुमाईले उनलाई निकाले?
अनि त्यो मलाई कुमाईको विरोध गराउनलाई हो। अब त्यस्तो चलाक मान्छे हेर्नुहोस्।
कुमाई भनेको राधाकृष्ण मैनालीहरू, सिपी मैनाली,
अब त्यस्तो के भन्दाखेरि मान्छे धुर्त मान्छे हो केपी ओली मान्छे।
त्यसै बेलादेखि।
र उसले चाहिँ नि हामीसित हिँडेको कारण चाहिँ नि ऊ हामीहरू जस्तालाई मरवाएर भए पनि प्रधानमन्त्री चाहिँ नि बन्ने इच्छा भएर ऊ लागेको रहेछ।
अब बुवा तपाईँ एउटा प्रश्न पारिदिनुहोस् न, तपाईँ नेपालको इतिहासमा जसले जीवन समर्पण गर्यो क्रान्तिका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि, नागरिकहरूको सर्वोच्चताका लागि तपाईँ एउटा उदाहरण हुनुहुन्छ। यद्यपि तपाईँ राष्ट्रिय सभा बाहेक राजनीतिक हैसियतले काहीँ पनि नियुक्ति पाउनु भएन र पछिल्लो समय नेकपा एमाले तपाईँलाई वृत्ति विकासका लागि दिँदै आएको 4000 पैसा पनि केपी शर्मा ओलीको नेतृत्व आएपछि काटियो, होइन त? त्यही सार हो तपाईँको। अब तपाईँ त्यो सादगी, त्यो इमान्दार नेतृत्वलाई केपी शर्मा ओलीले धोका दिए, त्यसको कारण के हो भन्दा तपाईँ भन्न सक्नु भएन, के हो के हो केपीलाई नि सोध्नु भन्ने भनिरहँदा अब तपाईँलाई थाहा भएको कुरा चाहिँ बताइदिनुहोस् न। तपाईँले 47 साल पछाडि मात्रै, परिवर्तनपछि मात्रै विवाह गर्न पाउनुभयो, त्यो परिबन्धै त थियो होला भन्छु मेरो विवेचना। केपी ओलीले त्योभन्दा अगाडि भूमिगत समयमै विवाह गरे, कसरी सम्भव भयो त्यो? राधिका शाक्यसँगको विवाहको के थियो होला यहाँको बुझाइ, अनुभूति, भोगाई?
होइन, म त भनिहालेँ नि, उनीहरू केपी ओली राधिकाको घरमा के अरे बस्थे।
डेरा लिएर?
डेरा लिएर होइन, डेराको होइन, उनी त्यहाँ पार्टीले लगेर जिम्मा लगाएको थियो होला राधिकाको बाउलाई।
ए अँ, राधिकाका बाउ पनि क्रान्तिमै थिए?
त्यो भएको नभएको थाहा छैन।
अँ अँ,
अनि चाहिँ नि उनी राधिका चाहिँ नि के अरे यो के अरे राष्ट्र ब्याङ्कको
नेपाल राष्ट्र ब्याङ्क थापा थली कि यता बालुवाटार?
थापाथली होइन, बालुवाटारको हेड अफिसमा काम गर्थिन् राधिका।
राधिका।
र राम्रो कमाइ थियो। हेर्नु, केपी र उनले बिहा गरिसकेपछि पनि उनीहरूको चल्न सक्ने पैसा त्यति बेलै उनले हजारौँ रुपियाँ कमाउँथे
राधिकाले
राधिकाले। फेरि अच्छा खालको मान्छे हो राधिका चाहिँ। अब
अच्छा खालको भनेको इमान्दार, राम्रो स्वभावको।
स्वभाव पनि राम्रो, इमान्दार पनि राम्रो। केपीको कुरामा लाग्नुपर्ने कुनै कारण पनि थिएन, लागेको पनि जस्तो मलाई लाग्दैन। हेर्नु, तर के भन्दाखेरि अब उनले चाहिँ नि गर्नुपर्ने चाहिँ नि पार्टीको दिशा निर्धारित गर्नमा उहाँ पनि चुक्नुभयो। खास कुरा त्यति हो होइन। र केपी ओली हाबी भएका हुन् र चाहिँ नि अब पछि चाहिँ नि अब केपी प्रधानमन्त्री हुँदाखेरिको अब पछिबाट त अब बिहा भएको मान्छे फेरि अब पार्टी म्यारेज त पार्टी म्यारेज हो, तर प्रेम गरेका।
यो जनवादी कस्तो खालको विवाह भयो? जनवादी खालको विवाह भयो कि यो खुला प्रकारको विवाह भयो?
त्यो चाहिँ नि केपी ओलीको बिहा कस्तो भयो भन्ने कुरो मलाई थाहा छ।
ए
म त्यति बेला छुटिसकेका पनि थिइनँ। 42तिर उनी छुटे। हामी तिनजना आर्की, केपी र मदन छुटेका हुन्। अनि अब हामी त 12जना साथीहरू जति के अरे उसमा छुटेका हौँ। हामीहरू 46 सालमा छुटे।
तपाईँहरू 46मा, केपीहरू 42मा। अनि केपीले 42मा छुटेपछि राधिकासँग विवाह गरे कि 14 वर्ष अगाडि जेल पर्नुभन्दा पहिले नै विवाह गरेका?
त्यो चाहिँ नि मलाई थाहा पनि छैन। हेर्नुहोस्, अब पहिले नै भेट भएको
28 सालमा झापा विद्रोहको बेला उनले विवाह गरेका थिए त?
थिएन।
थिएनन्। भनेपछि अनि त्यही झापा विद्रोह पछि त उनी पक्राउ परे सायद, होइन? अनि त्यस पछाडि त हिरासत जेलमा बसेका मान्छेले त राधिकासँग विवाह गर्न सम्भव पनि भएन होला। पछि जेलबाट छुटेपछि नै विवाह गरे होलान्, प्रेममा परे होलान्, त्यो भन्न सकिन्छ?
अब के भयो भने मलाई थाहा छैन, नभएको नथाहा पाएको कुरामा मैले भन्नु मिलेन।
अब हामी अन्तिममा छौँ। तपाईँ प्रश्न बनाइदिनुहोस् न, कम्युनिस्ट आन्दोलनको तपाईँ एकजना सहयात्री हुनुहुन्छ। अनि केपी शर्मा ओलीले एउटा घटना, अझ भनौँ मदन भण्डारीको फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा केपी शर्मा ओलीको एउटा अभिव्यक्ति सार्वजनिक भए पछाडि कसैले त्यसलाई सकारात्मक रूपमा लिएका छन् भने कसैले तोडमोड पारेर आलोचना पनि गरेका छन्। त्यसमा उनले भन्न चाहेको चाहिँ के छ भन्ने दाबी छ भने त्यस बेला पनि जननेता मदन भण्डारीलाई सहकारी ठग भन्ने पनि आरोप लगाएकै हुन्। आरोप लाउनलाई यो नेपाली समाज कहाँ कम छ र मदन भण्डारीलाई त बहुपत्नी बाला पनि भनेर धेरैवटी श्रीमती चारवटीसम्मको आरोप लगाएकै हुन्। नेपाली समाज यस्तो हो भन्ने आशयको उनले अभिव्यक्ति दिएका थिए। मदन भण्डारीका पत्नी धेरैवटी थिए, केही थाहा छ यहाँलाई?
थाहा छैन। म विद्यालयमा चाहिँ जान्दछु। विद्या फेरि कस्तो भन्दाखेरि विराटनगरमा पढेको र विद्यालय जब स्कुल कलेजमा आएर पढेपछि भोजपुरबाट भोजपुर केटी हो विद्या भण्डारी, र उहाँ यहाँ झरेपछि मोरङ आएपछि कलेज जोइन गरेको हो। र त्यति बेलादेखि म विद्या भण्डारी हाम्रो कम्युनिस्ट पार्टीको सक्रियतामा रहेको मैले थाहा पाएको हुँ। र पछि अब खड्गप्रसाद ओली को के अरे भन्दाखेरि चाहिँ कुराहरू इत्यादिहरू त्यसो मलाई थाहा छ।
अनि मदन भण्डारी र विद्यादेवीको पनि प्रेमै हो भूमिगत समयमा कि खुल्लै समयमा हो?
त्यो त पार्टीगत हुनु पनि सक्छ, खुला। मदन भण्डारीसित बिहा त पार्टीगत रूपमै भएको होला विद्याको, किन भन्दाखेरि विद्या स्टुडेन्ट कालदेखि नै कम्युनिस्ट आन्दोलनमा सक्रिय थिइन्। त्यो कुरा त मलाई आइरहन्थ्यो जेलमा, खबरहरू चारैतिरको मान्छेहरू को सक्रिय छ को निष्क्रिय छ भन्ने कुरा त्यति चाहिँ मैले बुझ्थेँ होइन, तर त्योभन्दा बेसी मलाई थाहा भएन।
अब मदन भण्डारीले अरू विवाह गरेको भन्ने कुरा म पत्याउँदिनँ।
अनि अमर लामा ड्राइभर मात्रै थिए कि मदन भण्डारीको, कि उनी राजनीतिक नेता पनि थिए? के थिए ती? राजनीतिक व्यक्ति थिए कि एउटा कर्मचारी मात्रै?
अब हेर्नु, खास कुरा गरेर त्यो जुन गाडी भनिएको हो त्यो गाडी दिने मान्छेले गाडी दिएको मलाई,
ए अँ अँ जुन एक्सिडेन्ट भएर मदन भण्डारी र जीवराज आश्रित मारिए त्यही गाडीको कुरा।
त्यो रातो गाडी
अँ
त्यो दिएको मलाई, अनि म चढेर हिँड्थेँ। र ती चाहिँ नि कस्तो भन्दाखेरि खानदानी मान्छे, शाही के हुन् थाहा छैन, अहिले मैले बिर्सेँ हेर्नुहोस्। तर के भन्दाखेरि उनका पैसा सुकाइन्थ्यो,
त्यति धेरै पैसा
त्यति पैसा, तर आइडियाले चाहिँ नि कम्युनिस्टलाई समर्थन गर्ने र कम्युनिस्टको भलो चिताउने मान्छे हुन् तिनी।
तिनी। अँ
उनीहरूले मलाई आफ्नो भिनाजुहरूले चढ्ने गाडी दिएको यो गाडी। अनि जब कम्युनिस्ट पार्टीको पाँचौँ महाधिवेशन भयो त्यति बेलासम्म त मैले राखेका थिएँ। पार्टीमा फेरि मदनले जितेपछि अनि त्यो गाडी जस्तो मलाई अहिले लाग्छ, अब सम्झना त यो गाडी उडेको त कम्ती हुने पनि अब। र मैले नै आफूले के भन्दाखेरि त्यो साथीलाई भनिकन मदन भण्डारीलाई चढ्न दिनु पऱ्यो, यो गाडी म चढ्नु मिल्दैन, किन उनी पैदल हिँड्ने या अरू किसिमले हिँड्ने, मैले अब गाडीमा चढेर हिँड्न त्यति राम्रो देखिँदैन भनेर मैले त्यसो भनेपछि हुन्छ त तपाईँलाई लाग्छ भन्दाखेरि मदनलाई नै चढ्न भन्नुहोस् त भनेर भनेका हुन् उनले। त्यसरी दिएको गाडी हो त्यो। अमर लामा चाहिँ नि खास गरेर अमर लामा एउटा अब यो काङ्ग्रेसीले भर्खरै एउटा कुरा खोलेको छ, अमर लामा र गिरिजा बाबुको सम्पर्कबाट कुरा भएर गिरिजा बाबु काङ्ग्रेसले पनि मदन भण्डारीको हत्या गर्नेमा केही गरे थियो भन्ने कुरा बुझिन्छ। हेर्नुहोस्, त्यति मात्रै हो। अब गिरिजा बाबु यस्तो खेलमा निपुण नै हुनुहुन्थ्यो, अब कम्युनिस्ट पार्टीको मान्छे। अब खास गरेर मदन भण्डारी चाहिँ नि जुन राजा तिमी यो ऊ नदेखाऊ, आँखा
आँखा नझिम्क्याउ नसन्काउ।
नसन्काऊ इत्यादि जो भाषण गरेको थिए, तिनी चाहिँ नि त्यो ड्राफ्ट चाहिँ नि दरबारमा भएको थियो।
यस्तो भाषणको ड्राफ्ट दरबारमा भएको थियो। दरबारले खटाएका कर्मचारीले लेखिदिएको ड्राफ्ट त्यो लिखत मदन भण्डारीले त्यो वाचन गरेका थिए।
भाषण त्यो लिखित होइन, उनले के गर्थ्यो भन्दाखेरि मैले धेरैचोटि भनेको थिएँ, आखिर हामी पनि उत्तिकै साथी त हो नि भन्दाखेरि मैले धेरैचोटि भने आज के भाषण गर्ने, त्यो त कुरा गरौँ न, कमसेकम कसरी लिएर जाने मिटिङमा, आखिर तपाईँले बोल्ने हो भनेपछि उनी म बोलिहाल्छु नि भन्ने, तर के भन्दाखेरि हाम्रो कुरा नसुन्ने। हेर्नुहोस्, अनि त्यो मान्छेले त्यो जसले मलाई भन्यो त्यसको बुढो मान्छे चाहिँ नि मरिसक्यो होला, हेर्नुहोस् कि
भनेपछि दरबारमा त्यो भाषणको चाहिँ भाषण दरबारमा लेखिएको थियो भन्ने मान्छे चाहिँ मरिसक्यो होला नि भन्नुभयो।
यो बाचा छन् त्यो भन्न सक्दिनँ। केटौलो मान्छे चाहिँ नि बाचा हुनुपर्छ।
के हो नाम?
नाम चाहिँ मैले बुझेँ। मसित उनीहरूले प्रश्न बनाएको छ कि यो ड्राफ्ट गर्ने दरबारमा भएको र मदन भण्डारीले घोकेर भाषण गर्छ।
अनि उनी गणतन्त्रवादी भए दरबारले लेखिदिएको भाषण वाचन गरेर।
गणतन्त्रवादी भए, बहुदलीयवादी भए र अन्तिममा के भन्दाखेरि राजाले वीरेन्द्र राजाको पालामा यो कुरा चाहिँ उनीहरूलाई मन परेन। कुन कुरा होइन, मलाई दामोदर शमशेरले के भनेको थियो भन्दाखेरि मैले दामोदर शमशेर अञ्चलाधीश भएर बस्दाखेरि मसित पनि सङ्गत थियो दामोदर शमशेरको।
कहाँ, झापामा कि
होइन, विराट, म त मान्छे त मोरङमा बस्छ, विराटनगरमा आएर।
ए मोरङमा? मोरङमा।
अनि उनले मलाई के भन्दाखेरि पहिले ए हात्ती दिन्छु, हात्तीमा जानुहोस् र एकचोटि के अरे भन्दाखेरि यो पञ्चायती व्यवस्थाको बारेमा बताइदिएर तपाईँले उ गर्नुहोस् भन्दा मैले दामोदर शमशेरलाई प्रश्न बनाएको छु। म कम्युनिस्ट पार्टी गरेको मान्छे हो, म कम्युनिस्ट हो, आइन्दा यो कुरा नगर्नु होला मसित। र अर्को कुरा के भन्दाखेरि तपाईँको विदेशी पाहुनाहरूसित रक्सी खाएर कुरा गरिदिनु पर्ने जिम्मा चाहिँ नि म लिन सक्छु भनेर मैले दामोदर शमशेरलाई आश्वासन दिएको थिएँ। हेर्नुहोस्, अब एकदम नजिकको मेरो दामोदर शमशेरको कुरा थियो। पछि मैले दामोदर शमशेरलाई यहाँ खोजेँ र कुरा
दामोदर शमशेरकै सायद फोहोरा दरबार पनि उनकै थियो।
उनकै हो, दामोदर शमशेरको।
भनेपछि मदन भण्डारीको भाषण दरबारमा लेखिएको भन्ने मान्छे पनि दामोदर शमशेरै हुन्।
दामोदर शमशेर होइनन्, दामोदर शमशेरले चिने मान्छे हुन्।
ए उनले चिने मान्छे।
अनि मैले चाहिँ नि यो कुरा इन्क्वायरी गर्नु पऱ्यो भनेर भन्दाखेरि उनले के भन्नु भन्दाखेरि म बाँचेर आएदेखि त तपाईँलाई सबै उनीहरूलाई नै बोलाएर तपाईँलाई सबै कुरा बताइदिन्छु, नत्र भने मलाई क्यान्सर भएको छ, त्यस कारणले म अहिले चाहिँ नि असमर्थ छु भन्ने जवाब दिएँ। अब त्यो त अब मर्न लागेको साथीलाई त भन्नु भएन नि केही पनि। अनि दामोदर शमशेरले अरू के कुरा नगरे पनि त्यति चाहिँ नि भनेको छु, म तपाईँलाई सबै कुरा खोलिदिन्छु भनेर।
अनि ती एकजना धनाढ्य जसले पैसा त अब लुगा सुकाए जस्तै सुकाउँथे भन्ने मान्छे, तर पनि त्यस्ता प्रवृत्तिका धनाढ्यहरूको व्यवहार त सामन्ती व्यवहार हुन्थ्यो, तर पनि उनीहरूले उनले कम्युनिस्टहरूलाई माया गरे र तपाईँलाई त्यो गाडी चढ्न दिएका थिए नि। त्यो बेला तपाईँ मालेको के हुनुहुन्थ्यो?
मालेको म कुनै नेता होइन, म मालेको एउटा सेन्ट्रल कमिटी मेम्बर मात्रै हो।
अनि पछि मदन भण्डारीलाई चाहिँ किन आफ्नो गाडी दिनुभयो फेरि तपाईँले त्यो रातो गाडी?
अब म चाहिँ नि गाडीमा चढेर हिँड्ने होइन, मदन भण्डारी त जेनरल सेक्रेटरी भयो नि त,
जे भयो महासचिव पनि भइसकेका थिए
महासचिव भइसकेपछि दिएको। अनि अमर लामा त्यो गाडीमा पहिलेदेखिको ऊ हो,
ड्राइभर।
ड्राइभर हो,
त्यो तपाईँलाई गाडी दिनुभन्दा पहिले पनि त्यो रातो गाडीको ड्राइभर अमर लामै थियो?
अमर लामै थियो।
त्यो जसले त्यति धनाढ्य भनौँ न, लुगा सुकाए जस्तो पैसा सुकाउँथे, जसले तपाईँलाई त्यो रातो गाडी दिए, त्यो रातो गाडी तपाईँले प्राप्त गर्नुभन्दा पहिले पनि त्यो धनाढ्यकै साथमा हुँदा पनि त्यो रातो गाडी चाहिँ अमर लामाले नै चलाउँथे र तपाईँलाई दिएपछि अमर लामा र गाडी सँगसँगै आयो। तलब कसले दिन्थ्यो?
तर त्यो पछिबाट पार्टीले दियो कि कसले दियो, उनीहरूले दियो कि
उनीहरूले दिए। अनि पछि तपाईँले अमर लामा सहितै फेरि त्यो गाडी पनि मदन भण्डारीलाई
मदन भण्डारीलाई दियो।
दिनुभयो। अनि त्यसमा अमर लामा त्यसो भए राजनीतिक व्यक्ति थिएनन्।
राजनैतिक व्यक्ति होइन, खास गरेर उनी काङ्ग्रेस ओरिजिनका थिए कि भन्ने शङ्का छ।
ए
किन भन्दाखेरि चाहिँ नि उनीले लगेर उसमा के अरे भन्दाखेरि उनलाई नमारेको भए पनि धेरै कुराहरू लिन सकिन्थ्यो अमर लामाबाट, तर उसलाई जानाजान पछाडिबाट दौडाएर गोली ठोकेर मारेको।
त्यो त ज्ञानेन्द्र शाह राजा हुँदाखेरिको बेला हो होइन, 61 सालमा। मैले जोड्न चाहेको तपाईँले न बलात्कार गरेको, न कसैको घर फोडेको, न केही गरेको, तपाईँलाई झन्डै मारिएको थियो होइन, मृत्युदण्ड या तपाईँलाई फाँसीसम्मको सजाय, यज्ञबहादुर लगायतकाहरूलाई त मारियै दियो। त्यो आपराधिक प्रवृत्तिको सत्ता त्यो क्रूर सत्ता थियो नि त। अनि त्यो सत्ताकै नजिक रहेका ती सम्पन्न धनाढ्य जो लुगा सुकाए जस्तो पैसै सुकाउँथे, मेरो विवेचना तपाईँलाई त्यो लाग्छ कि लाग्दैन, जवाफ विवेचना गरेर जवाफ दिनुहोला। कहीँ कतै ती व्यक्तिले यी कम्युनिस्टलाई सिद्ध्याउनु पर्यो र उनीहरूको बुझाइमा पहिले मोहनचन्द्रैलाई सिद्ध्याउनु पर्छ कि भन्ने हिसाबले तपाईँलाई सिद्ध्याउनको लागि त्यो गाडीसहित चाहिँ अमर लामा ड्राइभरसहित तपाईँलाई दिएको थियो होला, मेरो अनुमान, या थियो कि षड्यन्त्रका लागि। अनि पछि योभन्दा ठुलो त मदन भण्डारी रहेछ, जो चुरीफुरी गर्छ त्यसलाई सिद्ध्याउँ त्यो गाडी र ड्राइभर सँगसँगै आएपछि अब तपाईँलाई तत्काल नमार्दा पनि हुने भयो। अब मदन भण्डारी चाहिँ खतरा या उसलाई चाहिँ सिद्ध्याइयो भने यो कम्युनिस्ट आन्दोलन केही मत्थर हुन्छ कि भन्ने उसमा, या इन्डियाको पनि सहकार्य भन्ने गरिन्छ होइन, गणतन्त्र आयो भने त दरबारलाई पनि खतरा। मैले जोड्न चाहेको कहीँ कतै त्यो जसले तपाईँहरूलाई त्यो गाडी दिए ती व्यक्ति त धनाढ्य थिए, दरबार निकट थिए, तर पनि कम्युनिस्टलाई किन दिए त भन्दा त शङ्का गर्दाखेरि कहीँ कतै त्यहीँदेखि जालो त बुन्दै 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 लगेनन् होला। त्यो केही अहिले आउँदा त्यस्तो लाग्छ?
अब अहिले आएर मैले त्यो काङ्ग्रेसीले एउटा अहिले विराटनगरको काङ्ग्रेसको लडाकु मान्छे हो, उसले टिभीमा दिएको उसमा चाहिँ नि गिरिजा बाबुसित अमर लामाको सँग थियो भन्ने भन्छन्। हेर्नुहोस्, त्यो केटोले भन्नु है, काङ्ग्रेसीले नै। अब त्यो चाहिँ मलाई थाहा भएन, नभएको कुरा के भन्नु
अनि त्यस्तो शङ्का लाग्दैन त्यो त्यस्तो धनाढ्यले किन हामी कम्युनिस्टलाई सघायो होला?
होइन। त्यो मान्छेले त्यो उ गरेर सहयोग गरेको होइन, यत्तिकै दिएको।
हो हो, सफा मनले नै दियो होला।
सफा।
अब अन्तिममा अब कम्युनिस्टहरू यहाँ जुङ्गाको लडाइँ छ कम्युनिस्टहरूमा, अब जुङ्गा नभएका चाहिँ नेता ल्याउनु पर्यो नेतृत्वमा भन्ने छ क्या।
हजुर
अहिले विद्यादेवी जुङ्गा छैन नि त, के भन्नुहुन्छ तपाईँ?
हजुर। अब विद्या कामरेडले के अरे भनेदेखि दुईचोटि राष्ट्रपति भइसक्नु भएको छ। अब उहाँले जनताको सेवाको निम्ति लाग्छु भनेर त आजीवन जनताको सेवा गर्ने कुरा हो यो कम्युनिस्ट आन्दोलनमा सदस्य भएपछि। तर र विद्याले अब गएर फेरि पार्टीमा कुनै काम गरेर हिँड्नु पर्ने कुरा त उहाँले के अरे भन्दाखेरि राम्रोसितले गाइड गरेर पार्टीलाई नै बलियो बनाउनुपट्टि लाग्नुपर्ने हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, तर अब एम्बिसन भनेको बडो विचित्र हुन्छ, हेर्नुहोस् है, होइन। र खास गरेर के भन्दाखेरि चाहिँ नि विद्या भण्डारीले अब केही अब रुमर चाहिँ नि मैले सुनेको भन्ने छु। अब त्यो के भन्दाखेरि लेडी प्राइम मिनिस्टर पहिलो नेपालको हुने भनेर उनी दौडेकी हुन् भन्ने मैले सुनेको छु। म त यहाँबाट कोही जान्न, यो कोठामा भात खाएपछि तल गएर सुत्ने हो म, त्यति हो। अनि बिहान हुने बित्तिकै यहाँ आएर बस्ने हो। टिभी खोल्ने र श्रीमतीजीले लगाइदिएपछि हेर्ने हो।
नत्र मलाई टिभी पनि लगाउन आउँदैन, केही पनि आउँदैन। हेर्नुहोस् है, म साधारण जिन्दगी बिताउन चाहन्छु, वास्तविक कुरा चाहिँ नि। त्यस कारणले मैले यी सब कुराहरूमा के भन्नु, अब एम्बिसन भनेर हो नि, अब लेडी प्राइम मिनिस्टर हुने इच्छा पार्टीमा बसेर काम गरे पनि हुन्छ, एकदम प्राइम मिनिस्टर नै हुन्छु भन्ने फेरि एउटा एम्बिसन लिएर हिँड्नु चाहिँ त्यति मैले आवश्यक देखिनँ।
अनि विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउनलाई पनि केपी शर्मा ओलीको सहानुभूति रहेको र केपी शर्मा ओलीले असंवैधानिक तवरले संसद विघटन गर्ने दुई दुई पटकको प्रस्ताव गर्दाखेरि पनि विद्यादेवीले प्रश्न नउठाइकन हस्ताक्षर गरिदिएको भनिरहँदा एक आलोचकहरूले या घटना पनि त्यो घटेको थियो भनिरहँदा एक अर्कालाई विश्वास त गरेको देखिन्छ। फेरि अहिले ओली र विद्या बिचको चाहिँ फेरि अहिले टकराव प्रतिद्वन्द्विता छ भनिन्छ नि। अहिले यो नेतृत्वको उसमा विद्यादेवी चाहिँ अहिले हस्तक्षेपकारी रूपमा आइन्, केपी ओलीले रोक्न चाहन्छन् भनिन्छ नि, यसबारेमा के भन्नुहुन्छ?
यसबारेमा त अब विद्यादेवीले चाहिँ नि अब जनताको सेवा गर्ने हो भन्दाखेरि चाहिँ नि अघि नै मैले भनिहालेँ नि, एज ए प्राइम मिनिस्टर नै गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। जनताको सेवा आजीवन गर्ने कुरा हो, हेर्नुहोस्, र आफूले सेक्रिफाइस गरेर सेवा गर्ने कुरा हो भन्ने लाग्छ। त्यस कारणले विद्या भण्डारीलाई अहिले फरेनबाट पनि केही सूत्रधारहरूले सूत्रीकरण गरेर पठाए जस्तो छ।
अहिले होइन, मैले भनेको यहाँ जुङ्गाको लडाइँ भनेको पुरुषहरूको नेतृत्व हुँदाखेरि जुङ्गाको लडाइँ, प्रतिष्ठाको लडाइँ बढी भयो। कम्तीमा कहीँ कतै विद्यादेवी त महिला हुन्, उनको जुङ्गै छैन, के को जुङ्गाको लडाइँ। महिला चाहिँ प्रमुख भयो भने कहीँ कतै कम्युनिस्टहरूको चाहिँ नि फेरि एकता, सहकार्य या संयुक्त गतिविधि त्यो हुनसक्छ कि भन्ने केही कतै तपाईँले भने जस्तै विदेशीले या चीन भ्रमणबाट आए पछाडि विद्यादेवीको सक्रियता बढ्यो भन्ने कुरा पनि सङ्केत छ। त्यो सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन? विद्याको नेतृत्वलाई सबै कम्युनिस्ट घटकहरूले स्वीकार्न सक्ने?
अब विद्याले देखाउने कुरा,
केपीले विद्यालाई किन नमानेका?
अब केपी त आफू आफू के भने बाहेक त अरूलाई के चिज दिने कुरो सोध्दैन।
अनि विद्याले चाहिँ त्यो केपीको पद किन खान खोज्यो कि?
अब विद्याले अब केपी र विद्याको कुरा पऱ्यो, यो म अजानकार।
तपाईँ त चिन्नुहुन्छ नि त, बुझ्नुहुन्छ नि त सब कुरा, त्यहाँभित्र के छ त खिचडी
यसमा चाहिँ नि केपी र विद्याको टसल नहुनुपर्ने हो।
हुँदाखेरि कस्तो लाग्यो? सामान्य लाग्यो कि अनौठो लाग्यो तपाईँलाई?
मलाई त अनौठो लाग्छ।
होइन, यो साँचो होइन, यो सक्कली टकराव होइन, यो नक्कली टकराव हो।
नक्कली कि सक्कली भनेर त म यति विज्ञ छैन यस विषयमा।
कति प्रतिशतमा भन्दा?
अब यो कुरामा विद्या भण्डारी पनि महिला कार्यकर्ता भए पनि अब के भनेदेखि एम्बिसन आउन सक्छ होइन, कुनै पनि मान्छेमा एम्बिसन त आउन सक्छ नि। अब त्यसरी गर्दाखेरि पनि अब पार्टीले विचार गर्नु पर्यो कि केपी ओलीलाई नदिएर विद्यालाई दिने कुरामा केपीले पनि सोच्नुपर्ने हो। अब के गर्नुहुन्छ त्यो मलाई भन्न सक्दिनँ म।
अब तपाईँकै कुरा बुझेर आजको अन्तर्वार्ता अन्त्य गरौँ। तपाईँ त्यो इतिहासको एउटा क्रान्तिकारी योद्धा, लडाकु नेता, आजको जस्तो हिजोको त्यो क्रान्ति थिएन। 16 वर्ष जेल बस्नु चाहन्चुने विषय पनि होइन र तपाईँको जुनसुकै पल मृत्यु स्वीकार्नुपर्ने बाध्यता पनि थियो। तपाईँलाई त मृत्युदण्ड तोकेर पनि तपाईँले ज्यान बक्सिस या एउटा चाहिँ भाग्यवश बाँच्न सफल पनि हुनुभएको व्यक्ति र तपाईँको नाममा फाउन्डेसन स्थापना गर्ने प्रयास गरिरहेको र गृह मन्त्रालयमा चाहिँ फाइल पुगेको, त्यहाँ अड्किएको, केपी शर्मा ओलीले पनि रोके कि भन्ने कुरा पनि छ, गृहमन्त्री रमेश लेखकले रोके कि भन्ने पनि छ। हो कि के भएको के हो बताइदिनुहोस् त।
अब खास कुरा मैले केपीले रोके होला नि जस्तो पनि मलाई लाग्दैन। हेर्नुहोस्, त्यति तल त मान्छे उठ्दैन, एज ए प्राइम मिनिस्टर पनि धेरै पटक भएका मान्छे हुन् केपी। हेर्नुहोस्, तर अब अहिले अब गृह मन्त्रालयमा फाइल रोकेको भनेको कुरामा मलाई दुइटै मान्छेप्रति मेरो शङ्का छैन।
कसले रोक्यो त तपाईँको फाइल?
भएको के हो भन्दाखेरि एकचोटि क्याबिनेटले डिसिसन गरेर मलाई फाउन्डेसन नदिने भन्ने कुरा गरेर के कल्याणकारी समिति भनेर लेख्नुहोस् भनेर पहिले आयो कुरो पहिले, अनि मैले मानेको छैन अहिले,
ए अन्त फाउन्डेसन खोल्दा चाहिँ के राज्यले पैसा दिनु पर्दो रहेछ कि किन के रहेछ? फाउन्डेसन खोल्दा चाहिँ राज्यलाई के व्यवहार पर्दो रहेछ कि के रहेछ?
त्यो चाहिँ थाहा छैन। त्यो कुनै केपी ओलीलाई यो कुराले मलाई रोकेको होला जस्तो मलाई लाग्दैन।
तपाईँलाई फाउन्डेसन खोल्न नदिनु कति एक वर्ष भयो तपाईँको फाइल अड्केको?
एक वर्ष भयो हामीले कोसिस गरिरहेको।
एक वर्ष भयो कोसिस गरेको। तपाईँले फाउन्डेसन दर्ताको लागि प्रस्ताव लिएर जानुभयो, फाउन्डेसन दर्ता नगर र अर्को कल्याणकारी कोष
कल्याणकारी समिति
समिति, त्यो भन्नुको कारण के रहेछ त?
भन्नुको कारण त भन्नेलाई सोध्नुपर्छ, त्यसलाई मैले म
ए अब तपाईँ कल्याणकारी समिति खोल्नलाई दिएको सुझाव मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
छैन,
सरकार फाउन्डेसन दर्ता गर्न दिन्न भन्छ,
दिन्न भन्दैन, दिन्छु भन्छ गृहमन्त्रीले।
अनि दिन्न चाहिँ कसले भन्छ?
होइन, त्यो चाहिँ गएको छ अहिले एकचोटि सेन्टर, एकचोटि क्याबिनेटमा।
अब सचिवले के गरे त भन्दाखेरि कल्याणकारी भने दिउँ, केही पनि फरक पर्दैन, समाजसेवा गर्ने हो, जुनसुकैबाट हुन्छ भन्ने चाहिँ सचिवको तर्क भएर सचिवले उतातिर मन्त्रालयलाई ऊ नदिकन उनले लेटर लेखेर पठाए। सचिवले सचिव कल्याणकारी भने हामीले त्यति बेलासम्म भनेका थिएनौँ नि त, गिरियालाई भनेका थिएनौँ, मन्त्रीलाई पनि भनेका थिएनौँ।
भनेपछि सचिवले खेले।
यो सामान्य कुरा हो, उहाँको नाम भएपछि भइहाल्छ भनेर हामी दौडधुप गऱ्यौँ। लास्ट आवरमा के भयो त भन्दाखेरि यो आयो भने सिडिओले मैले फोन गर्दाखेरि यस्तो यस्तो आएछ, समाजसेवा पनि के हुन्छ र भनेर भने। अनि उहाँलाई मैले फोन थमाइदिएँ। थमाउँदाखेरि उहाँले भन्नुभयो मैले कल्याणकारी भनेर मैले लिनेवाला छैन, जे चाहिँ जसो फाउन्डेसन सबैले पाउँछ, मैले किन नपाउने त भनेर भन्नुभयो उसँग। भनिसकेपछि अनि अहिले पछि चाहिँ मैले उसले कुरा गर्छु भनेपछि अनि हामी मन्त्री कहाँ गयौँ बल्ल।
ए पछि मात्रै जानुभयो।
किनभने कतिपय ठाउँमा मैले चिनेको कर्मचारी भयो, साथीहरू भए मन्त्रालयमा, अनि उनीहरूले एकै दिनमा दुई दिनमा गरे। जहाँ चिनजान छैन नि कर्मचारीको खेल बढी हुन्छ, म त आफू भोगेको छु नि त। त्यस कारण त्यहाँ चाहिँ धेरैसम्म चाहिँ त्यहाँ लड्किरहेपछि अहिले साथीहरू जानुभएको छ।
ए
गएपछि अहिले फाउन्डेसनको लागि यो मतलब सिडिओ कार्यालयबाट नि फाउन्डेसनको लागि राम्रोसँग त्यही लेटर जुन लेटर हामीले लेखेका छौँ त्यसैबाट नै ओके गरेर पठाएका छन्। अब चाहिँ गृहमन्त्रीलाई फोन गरौँला पनि गर्नुभएको छैन।
तपाईँको लिउँ छोटो कहीँ कतै खेल भएको जस्तो।
सचिवले चाहिँ कल्याणकारी भनेर दिएछन्। दिएसकेपछि सचिवले गरेको सिडिओ त एउटा कर्मचारीले त आफूभन्दा माथिको ओहदाको त मिलेन। नमिलिसकेपछि उनले चाहिँ कल्याणकारी भइहाल्छ नि म्याडम भनेर मलाई भने। अनि मैले सीमित घेरा छ कल्याणकारी नगर भने मैले उहाँलाई फोन थमाएँ। थमाएपछि उहाँले चाहिँ हुन्न, कल्याणकारी चाहिँ नलिउँ, फाउन्डेसनमा गर्छु भने हामी फाउन्डेसनको लागि फेरि गृह मन्त्रालय गयौँ, श्रीमानज्यू र म र एकजना दाई। अनि उहाँले कर्मचारीहरूलाई बोलायो, उहाँ यस्तो मान्छे हो, नेपालको नेल्सन मन्डेला यस्तो मान्छे पनि नपाउने हुन्छ भन्, पहिला कर्मचारीले पाइन्न, अहिले चाहिँ छैन, स्वीकृति दिन मिल्दैन भनेको थियो। अनि चाहिँ उहाँले भन्नुभयो, अनि उसले भने मन्त्रीज्यूले भन्नुभयो चाहिँ पाइन्छ किन, उहाँ जस्तोले नपाउने, सबैले पाइरहेछन्, उहाँले किन नपाउने भन्नुभयो। अनि उहाँ त यस्तो मान्छे हो भने रमेश लेखकले भन्नाले उहाँले चाहिँ ब्रिफिङ गर्नुभयो उहाँको बारेमा, हिस्टोरिकल ब्याकग्राउन्ड गर्नुभयो होइन।
र मन्त्री भनेको रमेश लेखक।
गरिसकेपछि त्यहाँबाट चाहिँ फोन लाउनु पठाउनु भयो पिएलाई। अनि त्यति बेला सिडिओ कार्यालयमा सिडिओ हुनुहुन्थेन, नभएपछि त्यो रोकियो। पछिबाट पिएलाई फोन गर्नुलाई भन्नुभयो। त्यहाँबाट पिएलाई फोन गर्दाखेरि हुन्छ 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 भन्दा विवादमा पर्नुभयो। विवादमा परेपछि यो लम्बियो। अनि पछि हामी लिँदैनौँ भनेर साथीहरू जानुभयो अस्तिसम्म। गइसकेपछि त्यहाँ सिडिओ कार्यालयबाट लेटर ल्याएछ, उहाँ चाहिँ फाउन्डेसनै लिनुपर्छ, उहाँको भनाइअनुसार यसो भनेर लेटर, पोजिटिभ लेटर चाहिँ लेखेर दिएका छन्।
भनेपछि अब सम्भवतः माग पुरा होला या प्रयास पुरा होला भन्ने आशमा हुनुहुन्छ।
आशा चाहिँ एकदम 90% त आशा छ, 10% के हुन्छ भन्नु पऱ्यो।